हुन्छ, हामी अब क्लास सुरु गर्नेछौँ। हामीले केही भलाकुसारीहरू गरेका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई अभिवादन भन्न चाहन्छु। जय मसीह। र जतिजना नयाँ पुरानाहरू हुनुहुन्छ सबैलाई हामी स्वागत गर्न चाहन्छौँ। अनि अर्को हप्ताको जिम्मेवारी लिस्ट भोलितिर निस्किनेछ। तपाईँहरूको एकदम तयारी अवस्थामा रहनुहोला। सबैजना प्रार्थनाका साथ तयारी हुनेछौँ। हामी परमेश्वरको वचन प्रचार गर्नको लागि हामी उत्साहित हुनेछौँ। आमेन। र आज हामी फेरि पनि सदा झैँ हामीहरू छलफल गरिराखेका छौँ हामीहरू डिभोसनको बारेमा, किनभने डिभोसन भनेको हाम्रो क्रिस्चियन लाइफको एउटा मेरुदण्ड हो। डिभोसन भनेको के हो त भन्दा क्रिस्चियन लाइफको के हो त भन्दाखेरि मेरुदण्ड हो। भनेपछि के हो त भन्दा यो चाहिँ central part of Christian life भन्छ नि, क्रिस्चियनहरूको एकदम केन्द्रीय तत्त्व हो भनेर पनि भन्न सकिन्छ। त्यसैले हामीले डिभोसनको 10औं च्याप्टरमा छौँ अहिले पनि, र आज पार्ट चाहिँ 39 मा पुगेका छौँ। र त्यो 10औं च्याप्टरको विषय रहेको छ स्वर्गीय स्नेहको लागि निर्विकल्प कार्यमा हामी छौँ। त्यो निर्विकल्प कार्य चाहिँ के हो त आज भन्दाखेरि समर्पणताका साथ गरिने प्रार्थना र आराधना। आजको विषय रहेको छ समर्पणताका साथ गरिने प्रार्थना र आराधना। यसको मतलब के हो त भन्दाखेरि हामीले कुनै पनि समयमा परमेश्वरलाई के गर्न सक्छौँ? आराधना गर्न सक्छौँ, डिभोसन गर्न सक्छौँ। के को लागि हामी डिभोसन गर्दछौँ त भन्दाखेरि स्वर्गीय स्नेह प्राप्त गर्नको लागि। स्वर्गीय स्नेह भनेको के हो त भन्दा स्वर्गबाट आउने प्रेमको प्राप्तिको लागि, स्वर्गबाट आउने प्रेमको प्राप्तिको लागि। किनभने स्वर्गबाट आउने प्रेमको प्राप्ति, त्यो प्राप्ति त के भनेदेखि हामीलाई प्रभु येशूले प्रेम त गर्नुभएको छ, तर त्यसको प्राप्ति गर्नुपर्दछ, त त्यो पाउनु पर्दछ, त्यो हासिल गर्नुपर्दछ। त अनि त्यो हासिल चाहिँ साँच्चै नै त्यो हासिल चाहिँ कसरी हुन्छ त भन्दाखेरि आराधनाद्वारा हुँदछ। त्यो आराधना कसरी गर्नुपर्छ? आजसम्म हामीले आराधना के 38 घन्टासम्म आराधना कसरी गर्नुपर्छ भन्ने बारेमा छलफल गरेका छौँ। विभिन्न टपिकमा हामीले छलफल गरेका छौँ। अनि आज फेरि पनि हामी 39 च्याप्टरमा हामी पार्टमा पुगेका छौँ र त्यसको चाहिँ के छ भने समर्पणताका साथ गरिने आराधनाको बारेमा हामी कुरा गर्नेछौँ। तपाईँहरू कतिजना प्रार्थना गर्ने मानिस हुनुहुन्छ, आराधना गर्ने मानिस हुनुहुन्छ, तर समस्या कहाँनिर छ त भन्दाखेरि के म प्रार्थना गर्छु भन्दा गर्छु, के म आराधना गर्छु गर्छु, के म आराधना गर्दैछु र प्रार्थना गर्दैछु गर्दैछु। तर प्रश्न फेरि उठ्दछ, कस्तो प्रकारको प्रार्थना र आराधना हो त्यो? समर्पणताको साथ गरिएको हो कि होइन भन्दा चाहिँ हँ भनेर प्रश्न फेरि हुन्छ होइन। समर्पणताका साथ गरिएको छैन भने त्यो प्रार्थना र त्यो आराधनाको कुनै पनि तुक हुँदैन प्रियजनहरू। त्यसकारण हाम्रो जीवन के हो त भन्दाखेरि रोमीको पुस्तकको 12 अध्यायले भनेको जस्तो हामीले परमेश्वरमा के गर्नुपर्नेछ त भन्दा जीवित बलिको रूपमा चढाउनु पर्नेछ। त्यसलाई नै के भन्छ? कसमा चढाउनु पर्नेछ? परमेश्वरमा चढाउनु पर्नेछ। को हो त्यो परमेश्वर? यावे परमेश्वर। के चढाउनु पर्नेछ? आफूलाई जीवित रूपमा चढाउनु पर्नेछ। जीवित रूपमा चढाउनेलाई के भनेर छ? हालेल, हलाल, हालेलुया। हाले के गर्नु पर्यो त? जीवित रूपमा चढाउनु पर्यो। कहाँ चढाउनु पर्यो? यावेमा चढाउनु पर्यो। त्यसकारण के हामी बलिदानको रूपमा चढाउनु भनेको मतलब के हो त भन्दा समर्पणताको कुरा गरेको हो। हामी जब जब हालेलुया भन्छौँ भने म तपाईँमा समर्पित छु भनेको। मान्छेले सिकाउँदछन् कि प्रशंसा, परमेश्वरको प्रशंसा गरेको भन्छन्, तर रुट मिनिङ चाहिँ के हो त? परमेश्वरको प्रशंसा गरेको हो, that's correct. तर त्यसको रुट मिनिङ चाहिँ के हो त भन्दाखेरि त्यसको रुट मिनिङ, त्यसको अर्थ चाहिँ के हो भने, त्यसको अर्थ चाहिँ के हो भनेदेखि म मेरो भजन सङ्ग्रह 103 अनुसार सारा चिज चाहिँ परम प्रभुमा चढाउँछु।
जीवित बलिको रूपमा चढाउँदछु भनेको। फेरि आराधनाको कुराहरू तपाईँलाई भन्नुपर्दाखेरि आराधनाको अर्थ के हुन्छ त भन्दाखेरि आराधना चाहिँ खास गरिकन वर्सिप भन्छ। वर्सिप भन्नाले चाहिँ आराधना, प्रशंसा, आराधना, महिमा भन्ने तिनवटा कुरा याद गरिराख्नुहोस्, भोलि पर्सि आउँछ फेरि पनि होला। अनि सबभन्दा पहिला प्रशंसा, आराधना, महिमा भन्ने तिनवटा कुराहरू छ है, हेर्नुहोस्। अनि प्रशंसा भनेको चाहिँ के हो भने परमेश्वरलाई के गर्नु त भन्दा प्रशंसा गर्नु। तपाईँ यस्तो हो, तपाईँ उस्तो हो, तपाईँ यावे परमेश्वर। अस्ति तिनवटा के भन्छ भनेदेखि स्वभाव र 10वटा गुण कुरा गरेको छ नि, तपाईँ यी सबै हो, एक एक गरेर भनेको कुराहरू चाहिँ त्यो के हो? प्रशंसा हो, प्रशंसा हो। ओके, अब त्यो प्रशंसा जति धेरै त्यो कुराहरू दोहोऱ्याएर परमेश्वरलाई धन्यवाद दिइरह्यो, धन्यवाद जति धेरै धन्यवाद दियो, अब तपाईँ कुन स्टेपमा पुग्नुहुन्छ भने अघि त त्यो गीत गाउँदै हुनुहुन्थ्यो, परमेश्वरलाई चिच्याइ चिच्याइकन भन्दै हुनुहुन्थ्यो, प्रभु तपाईँ यस्तो हुनुहुन्छ, उस्तो हुनुहुन्छ। अब तपाईँको त्यति गर्दै जाँदा तपाईँको ती सबै भनेको कुराले पवित्र आत्माले तपाईँलाई एकोर्याइरहनु भएको थियो र एकोर्याइसकेपछि तपाईँ के गर्न छोड्नुभयो त भन्दा गीत गाउन छोड्नुभयो र अनि के भन्न थाल्नुभयो तपाईँ थाहा छ? हालेलुया, हालेलुया। तपाईँलाई कहिले यस्तो फिल भएको छ? तपाईँ सबैभन्दा पहिला चर्चमा प्रशंसा भनेको के गर्छ मान्छेले? गीत गाउँछ, यता र उता हेर्दै गीत गाउँछ। अनि त्यसपछि जब ऊ एकदम गहिरोमा गहिरोमा ऊ डुब्न थाल्छ तब उसले दायाँ र बायाँ को छ चिन्दैन, थाहा पाउँदैन। अनि त्यसपछि उसले के भन्छ, गीत पनि उसलाई मतलब हुँदैन, गीत कुन गाउँदैछन् त्यो पनि मतलब हुँदैन। उसलाई सिर्फ उसको हृदय के भन्छ, उसको मुटु र कलेजो निस्किएर गएको जस्तो हुन्छ। अनि त्यसपछि उसले मात्र केही अरू कुराहरू सम्झना आउँदैन, उसलाई एउटै मात्रै कुरा याद आउँछ, हालेलुया हालेलुया मात्रै भनिरहन्छ, त्यही पनि उसलाई थाहा हुँदैन। हालेलुया हालेलुया भनेर एकदम गहिरो न डुबेर जान्छ। डुब्दै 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 गइसकेपछि के भन्छ त, त्यसलाई भन्छ वर्सिप। त्यसलाई भन्छ के त भन्दा आराधनाको अवस्था। सबभन्दा पहिला आराधनाको अवस्थामा पुग्नको लागि के हुनुपर्छ? प्रशंसामा भएर जानुपर्छ। जति लामो प्रशंसा गरो त्यति छिटो आराधनामा स्टेपमा पुगिन्छ। अनि जति धेरै आराधना गरो, जति धेरै आराधनामा भएपछि त्यो मान्छे अब त्यहाँ के हुन्छ, हराएको जस्तै हो त्यहाँ, उसले आफूले आफूलाई हराएको भेट्दछ। अनि त्यसपछि जति धेरै उसले आराधना गरो, यता फेरि वर्सिप लिडरले आमेन भनिदियो भने खतरा खुत्रुक हुन्छ, फेरि खत्तम। त्यसपछि आएर ऊ चाहिँ आराधना गर्छ, हालेलुया भनेर डुबिराखेको छ, डुबिराखेको छ, एकदम उसलाई एकदम आनन्द शान्ति परमेश्वरमा एकदम ऊ चाहिँ कोसिस गरिरहेछ। हालेलुया भनेको के हो? म तपाईँमा जीवित रूपमा आएँ, जीवित रूपमा चढाउँछु तपाईँलाई प्रभु, प्रभु यावे तपाईँमा जीवित रूपमा चढाउँछु। अरू केही भन्दैन नि उसले। हालेलुया भनेको के हो? प्रभु यावेमा म मेरो जीवित रूपमा जीवित बलि चढाउँछु, जीवित बलि चढाउँछु। अरू केही उसलाई मतलब हुँदैन नि, होइन? अनि जति धेरै आराधना गर्यो अनि ऊ महिमाको स्टेपमा पुग्छ। महिमाको स्टेप भनेको त्योभन्दा माथि। महिमाको स्टेपमा पुग्नु भनेको के हो त भन्दाखेरि उसले आँखा चिम्लेको हुन्छ, उसलाई केही थाहा हुँदैन, तर उसको आत्मा शरीरबाट छोडेर गइसकेको हुन्छ। अनि परमेश्वरका थोकहरू देख्न थाल्छ, परमेश्वरको दर्शनहरू गर्न थाल्छ, अनि भिजनहरू देख्न थाल्छ। परमेश्वरको सबभन्दा पहिला के देख्छ उसले? पाउहरू देख्न थाल्छ, परमेश्वरका ती के भनेदेखि इमेजहरू देख्न थाल्छ, स्वर्गीय कुराहरू देख्न थाल्छ। अनि त्यसपछि उसले तल हेर्छ, धेरै मान्छेहरू उभिराखेका छन्, आफू पनि उभिराखेको छ, तर आफू त माथि हिँडिराखेको छ। अनि यस्तो किसिमको फिल हुन्छ कि त्यो तपाईँले एकदम धेरै आराधना हो, त्यसैको लागि कोसिस गर्नुपर्दछ कि हामी परमेश्वरको उपस्थितिमा पुग्नु भनेको महिमा। महिमा भनेको के हो? महिमाको स्टेप। महिमा भनेको के हो? ग्लोरी। ग्लोरी भनेको के हो? परमेश्वरको ज्योति, परमेश्वरको उज्यालोपनको उपस्थिति। परमेश्वरको उज्यालोपन कहाँ छ? त्यहाँ तपाईँ उपस्थिति हुनुहुन्छ। त्यो उपस्थिति हुनु भनेको परमेश्वरलाई देख्नु हो। प्रकाशको पुस्तकमा यूहन्नाले भनेको छ, मैले यो ज्योति देखेँ, मैले त्यो स्वर्गदूत देखेँ, मैले त्यो देखेँ, त्यहाँबाट यस्तो चार के प्राणी, चार जीवित प्राणी देखेँ। एउटाको अनुहार चाहिँ के भन्छ सिंहको जस्तो थियो, अर्काको अनुहार चाहिँ मान्छेको जस्तो थियो, अर्काको अनुहार चाहिँ कस्तो थियो, गरुडको जस्तो थियो, अर्काको अनुहार चाहिँ बाछाको जस्तो थियो। अनि त्यहाँ परमेश्वरको सिंहासन थियो। मैले देखेँ भन्छ, भन्छ कि भन्दैन? मैले देखेँ। त्यो चाहिँ कहाँ थियो र देख्दै थियो? पद्मोस टापुमा थियो। पद्मोस टापुमा एकान्त थियो, कोही थिएन। अनि उसको कामै परमेश्वरलाई आराधना गर्नु थियो, परमेश्वरमा नै भिज्नु थियो, परमेश्वरमै नजिक जानु थियो। जाँदा जाँदै जाँदै ऊ चाहिँ महिमाको स्टेपमा पुग्यो। महिमाको स्टेपमा पुगिसकेपछि परमेश्वरले उसलाई के गर्नुभयो? लानुभयो उसको आत्मा स्वर्गमा। अनि लानुभयो र उसले परमेश्वरले देखाउनु भयो त्यहाँ परमेश्वरको ज्योति रहेछ ठुलो। अनि त्यो ज्योति परमेश्वरको जुन ज्योति देखेको छ उसले, ठुलो सिंहासनमा ज्योति छ, त्यसको वरिपरि स्वर्गदूत हजारौं करोडौं करोड स्वर्गदूतहरू छन्। अनि त्यसपछि परमेश्वरको अगाडिपट्टि एउटा ठुलो वेदी छ। त्यो वेदीको मुनि चाहिँ दुःख के भन्छ, प्रभु येशूमा विश्वास गरेको कारणले टाउको काटिएकाहरू, त्यस्ता के भन्छ भनेदेखि शहीदहरूको आत्मा त्यहाँ बसेका छन्। अनि त्यसपछि आएर के भनेदेखि 24 एल्डरहरू बसेका छन् परमेश्वरको त्यो सिंहासनको वरिपरि। सबैको सुनको मुकुट छ। सुनको मुकुट चाहिँ आफ्नो सिंहासनमा आफ्नो कुर्सीमा राखेर उनीहरू सबै घुँडा टेकेर बसेका छन्। अनि त्यसपछि त्यहाँ पानी छ। अनि त्यहाँ चाहिँ के फटिक भन्ने छ, त्यहाँ चाहिँ एउटा पानी जस्तो सिसै सिसा छ। अनि त्यस्तो किसिमको उसले देख्यो कि देखेन? हो, कसरी देख्यो त उसले? यो त्यस्तै यूहन्ना जस्तै तपाईँ हामी पनि त हो नि, हैन? हामीले त्यो देख्न सक्छौँ नि त, किनभने हामी एकदम आराधना। म फिलिपिन्समा हुँदाखेरि परमेश्वरले मलाई त्यो दर्शन दिनुभएको मेरो आँखामा अहिले पनि छ। बेला बेला परमेश्वरले दिनुहुन्छ, त्यो मलाई आँखामा भरि भएर बसिरहन्छ। परमेश्वरलाई धन्यवाद दिन्छु। अनि त्यस्तै गरिकन तपाईँमा पनि जति धेरै समर्पणता गर्नुभयो प्रियजनहरू हो, त्यति धेरै तपाईँमा के हुन्छ भने परमेश्वरको नजिक नजिक, अझ नजिक, अझ उहीँ भएको तपाईँहरूले महसुस गर्नुहुनेछ। हालेलुया। त्यसले गर्दाखेरि आजको 39 एपिसोड तपाईँहरूलाई म बताउन गइराखेको छु कि समर्पणताका साथ गरिने प्रार्थनाको महत्त्व छ। फेरि पनि हामी विचार गरौँ, मानिसहरूका सबै सबै मार्गमा आनन्द शान्तिको अपेक्षा गर्नको लागि हामी पवित्र भक्तिपूर्ण जीवन जिउन प्रार्थनाको हाम्रो दायित्वको सदुपयोग गरेर लिन सकिन्छ। जति धेरै प्रार्थना गर्यो तपाईँहरू, प्रार्थना भन्दाखेरि कति यहाँ अहिले हामी 19 जना छौँ। अहिले प्रार्थनाको विषय सेयर गर्दै गर्दाखेरि 18, 17, 16, 13, 14, 12 यस्तो हुन्छ। यो भनेको वास्तवमा हामीले प्रार्थना भने ए प्रार्थना त भने उसको लागि प्रार्थना, नो, प्रार्थनामा एकदम जोसिलो हुनुपर्दछ। यहाँ भनिएको छ नि, प्रार्थनाको दायित्व परमेश्वरले तपाईँलाई र मलाई दिएको छ। त्यो दायित्व हामीले पुरा गर्नुपर्छ। सबैले हात फैलाएर प्रार्थना गर्नुपर्छ। सबैले केसको लागि प्रार्थना गर्नुहोस्? त्यस्ता दुःख पाएकाहरूलाई, त्यस्तो अघि भर्खरै मुस्लीको कुरा मैले भने, बिचराहरू अब पानी आएपछि एकदम विकट ठाउँ छ, तर छ त त्यहीँ हेटौँडाको नजिकै, तर के गर्नु एकदम विकट छ। अहिले हामी गइरहेको छौँ त्यो खोलाको त्यो के भन्छ मनोहरी खोलाको के खोलै खोला गइरहेका छौँ। पानी आयो भने खोलाभरि पानी भरिन्छ, अनि कहाँबाट जानु, अर्को बाटो छ, त्यहाँ पनि पहिरो आउने सम्भावना हुन्छ। कति गाह्रो छ। यस्ता मानिसहरूले प्रार्थनाको विषय राखेको पनि छैन, उनीहरूलाई गाह्रोसँग नै जिउने बानी परिसकेको छ। तर हेर्नुहोस् प्रियजनहरू हो, त्यहाँ गएर तपाईँ देख्नु भने थाहा पाउँछ कति कष्टपूर्ण जीवन छ बिचराहरूको। अनि यस्तो मानिसहरूलाई प्रार्थना गर्नुपर्छ, देशको लागि प्रार्थना गर्ने, आफ्नो प्रार्थनाको, किनभने जति धेरै तपाईँ प्रार्थना गर्नुभयो त्यति धेरै तपाईँलाई फाइदा हुँदछ वा त्यति धेरै तपाईँ भक्तिपूर्ण तरिकाको जीवन जिउनुहुनेछ। त्यस्तै गरिकन वास्तवमा ईसाईको प्रार्थना एक कर्तव्य हो जुन मानिसहरूको सबै अवस्थाहरूसँग जोडिएको हुन्छ। भन्नुको मतलब सबै अवस्थामा प्रार्थना गर्नुपर्छ, हरेक पलमा प्रार्थना गर्नुपर्छ। प्रार्थनाबाट यदि फाइदा हुन्छ भने तपाईँले प्रार्थना अरूको लागि गर्नुपर्छ, आफ्नो लागि त गर्नुहुन्छ गर्नुहुन्छ, जति अरूको लागि प्रार्थना गर्नुहुन्छ, दिनभरि प्रार्थना गर्नुहुन्छ, दिनको 1 घन्टा प्रार्थना गर्नुहुन्छ, 2 घन्टा 3 घन्टा जति प्रार्थना गर्नुहुन्छ, त्यति धेरै तपाईँ परमेश्वरको नजिक जानुहुन्छ, त्यति धेरै तपाईँ परमेश्वरको भक्तिको नजिक जानुहुन्छ। त्यसकारण प्रार्थना हरेक अवस्थासँग प्रार्थना को कुराहरू जोडिएको हुन्छ इसाईसँग। त्यसकारण प्रार्थनाको लागि समय छैन बहाना भन्ने बहाना छैन। हामी यसलाई एक राम्रो कारणको रूपमा पाउन सक्छौँ। प्रार्थनालाई जीवनको हरेक क्षेत्रमा धार्मिकता र पवित्रताको राज्य बनाउनुपर्छ प्रियजनहरू। तपाईँ हामीले प्रार्थना गर्ने समय छैन कहिल्यै भन्नु हुँदैन, त्यो त श्रापित हो। मलाई प्रार्थना गर्ने समय छैन, म अहिले प्रार्थना गर्दिनँ भन्नै हुँदैन। त्यसको क्रिस्चियन जीवन त एकदम पतित क्रिस्चियन जीवन हो। त्यसैले हामीले प्रार्थनाको अभ्यास गर्नुपर्छ। प्रियजनहरू, प्रार्थना तपाईँले मेरो लागि गर्नुभयो, मलाई अहिले रोग लागेको छ मानिलिउँ, मेरो लागि तपाईँले प्रार्थना गर्नुभयो, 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 दिनभरि गर्नुभयो, मेरो रोग निको हुने नहुने आफ्नो ठाउँमा छ, मेरो रोग निको नहुने हुने नहुने परमेश्वरको हातमा छ। तर तपाईँले मलाई प्रार्थना गरिदिएको कारणले गर्दा के चाहिँ हुन्छ त भन्दा तपाईँलाई चाहिँ फाइदा हुन्छ ज्यादा। के फाइदा हुन्छ त भन्दा तपाईँ परमेश्वरसँग बोलिरहनु भएको हुन्छ मेरो कारणले, मेरो रोगको कारणले, मेरो समस्याको कारणले, मलाई प्रार्थना गरिदिनु भएको कारणले तपाईँ के गर्नुहुन्छ, परमेश्वरसँगको रिलेसन तपाईँ गाढा बनाउँदै हुनुहुन्छ। मेरो लागि प्रार्थना गरिदिएको मात्रै नसोच्नुहोस्, तपाईँ आफै परमेश्वरसँग डाइरेक्ट बोलिरहनु भएको छ मेरो खातिर, मेरो लागि। त्यस कारणले गर्दा तपाईँलाई के हो त त्यो भन्दा एकदम फाइदाजनक कुरा हो प्रियजनहरू। त्यस कारणले प्रार्थना गर्न, त्यसै कारणले अलि बुझेको मान्छे के गर्छ थाहा छ? कसैले प्रार्थना गर्नलाई बोलायो भनेदेखि 1 घन्टा ड्राइभ गरेर भए पनि जान्छ प्रार्थना गर्न। अनि म छक्कै पर्छु। पहिला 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 चाहिँ म विदेशमा हुँदाखेरि प्रार्थना गर्न बोलायो भने, मलाई नै प्रार्थना गर्न बोलायो भने मलाई त्यहाँ मेन्टरहरू को को हुन्थे, 1 घन्टाबाट टाढाबाट प्रार्थना गर्न आउँथे। अनि यतिसम्म कि हामीलाई चर्च लानको लागि एकजना मोक्साने हुनुहुन्थ्यो, उहाँले गाडी पठाइदिनुहुन्थ्यो बिचरा। अनि यो चाहिँ के गरेको, के गरेको यो भनेर म विचार गर्थेँ, के बिघ्न यस्तो जोड जुलुम गरेको भन्दा त यो रहेछ रहस्य प्रियजनहरू। तपाईँले मान्छे खोजी खोजी प्रार्थना गर्नुहोस्, खोजी खोजी तपाईँले गाउँ घर अथवा बजारमा कोही मान्छे देख्नुभयो भने, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, जोसुकै होस्, उसलाई के गर्नुहोस् त भन्दाखेरि शान्तिको प्रार्थना गरिदिइहाल्नुहोस्, प्रभु यसलाई सहायता गर्नुहोस् भनेर प्रार्थना गरिदिइहाल्नुहोस्। गएर क्रिस्चियन बनाउने धन्दामा नलाग्नुहोस्। फेरि पनि क्रिस्चियन बनाउने, अब तपाईँ क्रिस्चियन हुनुभयो नभन्नुहोस्, उसको शान्तिको लागि, उसको आनन्दको लागि प्रार्थना गरिदिनुहोस्। मान्छे बटुल्ने काम नगर्नुहोस्, किनभने ऊ आफै आउनेछ, आफै परमेश्वरले बोलाउनु हुनेछ। त हामी के गर्छौँ, धेरै जसो प्रार्थना गर्नको लागि मान्छेलाई धेरै प्रार्थना गरिदिन पाओस्, मौका पाओस्। त्यसैले मान्छेले भन्छ त भन्दाखेरि प्रार्थना गर्ने मौका पाएको छु प्रभु धन्यवाद, प्रार्थना गर्ने मौका दिनुभएको छ प्रभु धन्यवाद भनेर मानिसले प्रार्थना गर्छ। प्रार्थना त्यसरी गर्नुपर्छ र प्रार्थनाको त्यस्तो धेरै महत्त्व छ। फेरि पनि हामीले परमेश्वरसम्म प्रार्थना गर्ने, भजन र धन्यवादका भजनहरूद्वारा उहाँको महिमा गर्नुको कारण आफ्नो जीवनको हरेक क्षेत्रमा धार्मिकता र पवित्रताको राज्य बनाउनु हो। किनकि हामीले पूर्ण रूपमा परमेश्वरमा बाँच्न पर्दछ र उहाँलाई सबै सम्भव तरिकाले महिमा गर्न पर्दछ। प्रियजनहरू, हामीले परमेश्वरसँग प्रार्थना गर्नु, भजन गाउनु, धन्यवादका भजनहरूद्वारा उहाँको महिमा गर्नु के हो त भन्दाखेरि आफ्नो जीवनको हरेक क्षेत्रमा, तपाईँको बोलीको क्षेत्रमा, तपाईँको हिँडाइको क्षेत्रमा, तपाईँको खुवाई लोवाईको क्षेत्रमा के गर्नु हो? पवित्रताको राज्य बनाउनु हो, धार्मिकताको राज्य बनाउनु हो। यसको मतलब तपाईँ जति धेरै जति धेरै प्रार्थना गर्नुहुन्छ प्रियजनहरू, अर्थात् जति धेरै परमेश्वरको वचन प्रचार गर्नुहुन्छ, अर्थात् जति धेरै परमेश्वरको सुसमाचार प्रचार गर्नुहुन्छ, अर्थात् जति धेरै परमेश्वरमा के भनेदेखि दिनभरि आराधना गरेर गिटार बजाएर ती हराउनुहुन्छ। अनि त्यस्तो हुँदाखेरि के हुन्छ भने तपाईँले हरेक क्षेत्रमा, तपाईँको बानीमा, बोल्ने कुरामा, व्यवहारमा, खानामा, लाउनमा, पिउनमा, हिँड्नमा, सबै जुन क्षेत्रहरू छन् नि, यी सबै क्षेत्रमा एउटा चिजले असर गरेको हुन्छ। त्यो के हो त? धार्मिकता। त्यो के हो त? पवित्रता। अनि तपाईँ आफै धार्मिकताको जीवन जिउने व्यक्ति हुनुहुन्छ, तपाईँ आफै पवित्रताको जीवन जिउने व्यक्ति हुनुहुन्छ। त्यसैले गर्दा हामी जति धेरै उहाँमा के भन्छ भनेदेखि पूर्ण रूपमा बाँच्नको लागि हामीले उहाँको महिमाको लागि बाँच्नु पर्दछ। हामीले उहाँको प्रार्थना गर्ने त एउटा साधन मात्रै हो प्रियजनहरू। हामीले उहाँको महिमा गर्नु पर्दछ।
उहाँको ग्लोरी, उहाँलाई एकदम उज्यालो, उहाँलाई एकदम उचाल्ने, उहाँलाई एकदम आराधना गर्ने। उहाँ आराधना भन्नेको मतलब ग्रिक भाषामा भन्नु पर्दाखेरि आराधना भनेको के हो थाहा छ तपाईँलाई? अलिकति राम्रो शब्द त छैन है, तपाईँ सुन्नुहोस्। आराधना गर्नु अथवा पूजा गर्नु भनेको मतलब चाहिँ के हो त भन्दा, कस्तो हो त भन्दा, तपाईँको घरमा कुकुर पालेको छ, सुन्नुहोस् है, तपाईँको घरमा कुकुर पालेको छ, त्यो कुकुरलाई तपाईँ टन्न खाँदै हुनुहुन्छ, कुकुरलाई तपाईँले दिनु भएन भने तपाईँको घरमा कुकुर छ, कुकुर तपाईँले बाहिरबाट जानुभयो, यसो खुट्टा पसारेर बस्नुभयो भने त्यो कुकुर तपाईँको खुट्टामा आएर बस्छ, तपाईँको खुट्टा चाट्न थाल्छ। त्यो किन चाटेको? माया गरेर चाटेको। तपाईँ एक लात्ती दिनुभयो, भुवाक्क तँलाई मलाई चाट्ने, छी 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 भनेर एक लात्ती दिनुभयो, अनि त्यसपछि क्वा क्वा गर्दै कराउँदै अलि पर जान्छ। अनि तपाईँ गफमा लाग्नुभयो, फेरि एकछिनपछि लुसुक्क आउँछ, त्यहीँ आएर सुत्छ, फेरि चाट्न थाल्छ, फेरि भुक्क लात्ता ल्याइदिनु, अनि फेरि आएर फेरि के गर्छ, आएर चाट्न थाल्छ। त्यो चाहिँ के हो त? कुकुरलाई तपाईँले जति आफूले पालेको कुकुर छ नि त तपाईँको, त्यति तपाईँले जति तपाईँले उसलाई खान नदिनुहोस् दिनभरि, तपाईँकै खुट्टामा आएर चाट्छ। खान दिनुहोस् टन्न, तपाईँको खुट्टामा आएर चाट्छ। यसको मतलब के हो त भन्दा, ऊ कति तपाईँले चाहे खान दिनुहोस्, चाहे नदिनुहोस्, चाहे लात मार्नुहोस्, चाहे नमार्नुहोस्, तपाईँको खुट्टामा आएर सुत्छ सुत्छ, तपाईँको खुट्टामा आएर चाट्छ चाट्छ। हो, त्यो खालको शब्द ग्रिक भाषामा चाहिँ के भनेदेखि बताइएको छ। त्यस्तै प्रियजनहरू, हामी चाहिँ त्योभन्दा कति बढी छौँ र? पावलले के भन्छ, दाउदले भन्छ, प्रभु तपाईँको सामुन्ने त हामी त किरा हौँ, किरा, किराभन्दा त ठुलो कुकुरै हुन्छ नि होइन, किराभन्दा ठुलो कुकुर होइन। भनेपछि त हाम्रो लागि कुकुर कति ठुलो छ, परमेश्वरको लागि त हामी त कुकुर जति पनि छैन, किरा जस्तो पो रहेछ। हामी त के त्यो हामी त बालुवाको कण जस्तो पो रहेछ। के हाम्रो के मूल्य छैन परमेश्वरको मूल्यलाई दाँच्ने हो भनेदेखि। त्यसकारण प्रियजनहरू, आराधना भनेको चाहे पर हाम्रो परमेश्वरले शद्रक मेशक र अबेदनगोलाई विचार गर्नुहोस्, चाहे परमेश्वरले हामीलाई आशिष दियोस् चाहे नदियोस्, चाहे मेरो रोग निको पारोस् चाहे नपारोस्, चाहे जेसुकै गरोस्, चाहे मलाई सुख होस् चाहे नहोस्, मैले प्रभुलाई विश्वास गरेको छु। म परमेश्वरले मलाई खान दियोस् वा नदियोस्, म परमेश्वरलाई के गर्छु, उहाँको खुट्टामा गएर म नतमस्तक उहाँको स्पर्श पाउ गर्ने बाहेक अरू मलाई केही चाहिँदैन, केही चाहिँदैन। म बरु भोकै मरौँला, बरु म रोगैले मरौँला, बरु म कुहिएर मरौँला। अयुबलाई हेर्नुहोस् त, परमेश्वरलाई म त्याग्छु त त्याग्दिनँ। परमेश्वरले सक्नुहुन्छ नि त मलाई एकैचोटि सुनको सिंहासनमा लगेर राख्न सक्नुहुन्छ। त्यस्तो परमेश्वर हो भनेर मैले विश्वास गरेको छु भने राख्नु भएन भने राख्नु त सक्नुहुन्छ नि त, राख्न सक्ने क्षमता त छ नि। तर राख्नु भएन त तपाईँलाई अहिले नराख्नु पर्ने कारण केही होला नि त, मैले नबुझेको। त उहाँले राख्नु भएन, भुइँमा नै राख्नुभयो, भुइँदेखि उचाल्दै हुनुहुन्छ होला, त राख्न त सक्ने त हो नि त, मलाई विश्वास छ। त्यसकारण उहाँको सेवा गर्नु नै आराधनाको हृदय हो प्रियजनहरू हो। किनभने यहाँ तर किनभने यहाँनिर के भन्छ, किनभने तिनीहरू हाम्रो निर्भरता, हाम्रो आज्ञाकारिता र ईश्वर भक्तिप्रति व्यक्त गर्ने सम्भावित तरिकाहरू हुन्। अघि मैले भने नि, प्रार्थना गर्नु, धार्मिकतामा जीवन जिउनु, आफ्ना सम्पूर्ण क्षेत्रहरूमा धार्मिकताले पवित्रताले राज्य गर्न दिनु, यी सबै कुराहरू चाहिँ के हुन् त भन्दाखेरि हाम्रा आज्ञाकारिता, हाम्रा परमेश्वरमा निर्भरता र परमेश्वरप्रति भक्ति व्यक्त गर्ने एउटा तरिका हो, एउटा माध्यम हो प्रियजनहरू। त्यसकारण प्रियजनहरू, आज हामीले देखावटी क्रिस्चियन हुन बन्द गरौँ। आज हामीले साँच्चैको इसाई हुन कोसिस गरौँ। आज हामीले प्रभु येशूको तलुवा चाट्ने, प्रभु येशूको के भन्छ भनेदेखि पाउ स्पर्श गर्ने, प्रभु येशूको जसरी चाहिँ मरियमले के गरेको थियो, प्रभु येशूको खुट्टासम्म आफ्नो कपालले के गरेको थियो, पाउहरू मुसारेको थियो होइन। र विचार गर्नुहोस् त, सोच्नुहोस् त, विचार गर्नुहोस् त। भनेपछि प्रियजनहरू हो, के हो त भन्दाखेरि हामीले साँच्चै नै हामीले के गर्नुपर्ने रहेछ त भन्दा परमेश्वरमा यति सानो भएर, यति सानो भएर हामी परमेश्वरमा आराधना गर्नुपर्दछ, आराधना गर्नुपर्दछ। आमेन।
परमेश्वरलाई फेरि पनि हेर्नुहोस् है, परमेश्वरलाई प्रशंसा र धन्यवाद दिनुको कारण हामीले सबै सम्भावित तरिकाहरूद्वारा परमेश्वर सामु जिउनुपर्छ र उहाँको स्पष्ट रूपमा अनुसरण गर्नुपर्छ। भन्नुको मतलब के हो त? प्रशंसा, परमेश्वरलाई प्रशंसा गर्नु, परमेश्वरलाई धन्यवाद दिनु। र जति धेरै प्रशंसा गर्नुभयो, जति धेरै धन्यवाद दिनुभयो, यी सबै सम्भावित कारणहरू चाहिँ के हो त भन्दा परमेश्वरकै छेउमा पुग्नु हो, परमेश्वरलाई नै हेर्नु हो, परमेश्वरलाई नै भेट्नु हो। जब सिनाईको पर्वतमा हेर्नुहोस् त, त्यहाँनिर आएर के भनेदेखि कसले रे? मोसा होइन, मोसाले के गर्दै थियो? मुसा होइन, मोसा, मोसा भने मुसा भने जस्तो गर्छ नि हामी, त्यही भएर मोसा गर्दा प्रभु तपाईँको दर्शन पाऊँ भनेर प्रार्थना गरे घुँडा टेकेर, प्रभु म तपाईँलाई हेर्न चाहन्छु, कस्तो चाहिँ हुनुहुन्छ, सधैँ बादल जस्तो देखिन्छ, सधैँ आगो जस्तो देखिन्छ, के के न के के देखिन्छ, प्रभु तपाईँलाई रियल कस्तो हुनुहुन्छ भन्दाखेरि परमेश्वरले उहाँलाई थोरै पछाडिको कुरा मात्रै देखाउनु भयो, उसको प्रार्थनाको उत्तर पायो। त्यसैले परमेश्वरमा आज हामीले मोसाको प्रार्थनाको उत्तरको कारण पनि हुन सक्छ है प्रियजनहरू। हामीले प्रभु येशूलाई, परमेश्वर पितालाई येशूको रूपमा पूर्ण रूपमा हामीले देख्न पायौँ, हामीले उहाँसँग बस्न पायौँ। अहिले हामीले उहाँलाई धन्यवाद र प्रशंसा आराधनाको कारणले उहाँको छेउमा बस्न पायौँ। अब हामीलाई कुनै पुजारी चाहिँदैन परमेश्वरको सामु जान। परमेश्वरको सामु जानलाई हामीलाई प्रशंसा, धन्यवाद, आराधना, भक्ति अनि त्यो महिमा गर्दा गर्दै उहाँको छेउमा हामी पुगिसकेका हुन्छौँ प्रियजनहरू। त्यसकारण यस्तो महत्त्वपूर्ण काम हामीले गर्नु नै पर्छ, अर्को कुनै उपाय छैन। हामी अन्य सबै कार्यहरूमा परमेश्वरको आराधना गर्न र महिमा गर्न समान रूपमा बाध्य छौँ, किनकि हामीलाई उहाँको आफ्नो पवित्र रगत बगाएर किन्नु भएको छ प्रियजनहरू। हेर्नुहोस् है, यहाँ एउटा शब्द परेको छ, बाध्य छौँ। हेर्नुहोस् है, बाध्य छौँ भन्ने शब्द परेको छ। तपाईँ यदि क्रिस्चियन हुनुहुन्छ भने तपाईँ बाध्य हुनुहुन्छ, नाइ अया भन्न पाइएन। ल किन? किनभनेदेखि तपाईँ मरिसक्नु भएको छ, तपाईँ दलदलमा फसिसक्नु भएको थियो, तपाईँ आगोमा परिसक्नु भएको थियो, तपाईँलाई के भनेदेखि मासु काट्ने लगेर काट्न लागेको जस्तै काट्न आँटे, पुरा काट्न आँटिसकेको थियो, छिनाउन आँटिसकेको थियो, गलामा रेट्नै मात्रै लागिसकेको थियो। परमेश्वर आउनु, ए तैँले किन यसलाई काट्न लागेको भन्दाखेरि यसले कस्तो गल्ती गरेर मलाई रिस उठायो नि त, अनि मैले भनेको टेरेन, म चाहिँ यसलाई काटिदिन्छु, यसले यस्तो यस्तो गर भन्दाखेरि होइन, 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 नकाट, बरु मलाई काट, म काटिन्छु, बरु यसलाई बचा भनेर परमेश्वरले त्यो रगत बगाएर किन्नु भएको तपाईँलाई र मलाई। अब उहाँले किनिसकेपछि उहाँको भएनौँ हामी, उहाँको दास भएनौँ त। अब हामीले उहाँलाई धन्यवाद दिन हामी बाध्य छौँ प्रियजनहरू। हामीले बाध्यको कुरा त्यस्तो हुन्छ कि तपाईँलाई आगोको भट्टीमा पर्नबाट परमेश्वर स्वयंले तपाईँ मर्नुपर्ने कुराबाट आफै मरेर तपाईँलाई त्यहाँबाट जोगाउनु भएको कारणले गर्दा तपाईँ निहुरिएर प्रभु धन्यवाद मलाई दर्श के भन्छ के जीवन दिनुभयो अरे, होइन पुनर्जन्म दिनुभयो, मलाई पुनर्जन्म दिनुभयो भनेर हामी भन्छौँ कि भन्दैनौँ? यस्तै हो प्रियजनहरू। त्यस कारणले मलाई एकदम खुसी लाग्छ, प्रभुलाई एकदम विश्वास गर्ने कहाँबाट हृदय प्रभुले दिनुभएछ। Praise the Lord. मलाई बेला बेला छक्कै पर्छु, म जस्तो पापी, म जस्तो अधर्मी दुष्टलाई पनि, अहिले पनि दुष्टै छु म कतिपय कुरामा, होइन, अहिले पनि दुष्टै धुन सकेको छैन, कतिपय कुरा धुइँदै धोएको छैन। अनि प्रभु अनि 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 यस्तो दुष्ट मान्छेलाई पनि प्रभुले हेर्नुहोस् त परमेश्वरको वचन बोल्नलाई चान्स दिनुभएको छ। यस्तो दुष्ट मान्छेलाई प्रार्थना गर्ने मन दिनुभएको छ। यस्तो दुष्ट मान्छेलाई पनि प्रभुलाई विश्वास गर्ने मन दिनुभएको छ। तपाईँ हामी सबै उस्तै त हो, को नै छ र दुधले धोएको भन्छ नि, त्यो दुधले धोएको चाहिँ के हो थाहा छैन मलाई, तर दुधले धोएको भन्छ नि, को चाहिँ पवित्र छ र भन्न खोजेको? हामी कोही पवित्र नहुँदा नहुँदै पनि परमेश्वरले हेर्नुहोस् त हामीलाई कस्तो चान्स दिनुभएको छ। त्यो चान्सकोमा चाहिँ डान्स नगर्ने, त्यो चान्समा परमेश्वरलाई आराधना गर्न अल्छी छु भन्ने अनि बहाना गर्ने हट, यस्तो गर्यो भने त के हुन्छ प्रियजनहरू हो, परमेश्वरले साह्रै चित्त दुखाउनुहुन्छ, साह्रै भन्नुहुन्छ, तैँले मलाई किनेको, तँलाई मैले किनेको के मतलब हो र? तँलाई मैले कस्तो रगत बगाएर किने, तँ मर्न त मरिसकेको थिइस्, तेरो नष्ट भइसकेको थिइस्, लाखौँ वर्षसम्म करोडौँ वर्षसम्म तेरो नष्ट, त धारा किट्ने ठाउँमा, पोलिने ठाउँमा, सुकुटी बन्ने ठाउँमा, बार्बिक्यू बन्ने ठाउँमा तँलाई पठाइँदै थियो भने म आफैले रगत बगाएर तँलाई जोगाएको होइन त? अहिले तैँले मलाई नचिन्ने। बाइबलले भन्छ कि के भन्छ भनेदेखि त्यहाँ कतिजनालाई परमेश्वरले निको पारिदिनु भयो, कोही त गएको गई गए, ए उनीहरू 10 जना थिए, उनीहरू त गएको गई गए, तिमी मात्रै फर्केर आएछौ त। अनि हामी चाहिँ स्वार्थी किसिमको हुनु हुँदैन प्रियजनहरू। त्यसकारण हृदय खोलेर, दिल खोलेर, सम्पूर्ण कुरा बिर्सेर हालेलुया, मेरो सम्पूर्ण जीवन जीवित बलिको रूपमा यावेमा म चढाउँदछु। हालेलुया। के केरा पनि चढाउनु परेन, सन्तोला पनि चढाउनु परेन, केही चढाउनु, पैसा पनि चढाउनु परेन, नथिङ। हालेलुया, हालेलुया। हाले कस्तो आनन्द, यस्तो परमेश्वरको वचन हेर्नुहोस् त प्रियजनहरू, कस्तै आनन्द छ। फेरि पनि हामी हेरौँ, शब्दहरूभन्दा कार्यहरू धेरै महत्त्वपूर्ण भएकोले शब्दहरू मात्रै छाँट्नुभन्दा जीवनका सबै कार्यहरूमा उहाँको महिमा गर्नको लागि सद्गुणहरूको अभ्यास गर्दै उहाँमा विश्वासका साथ समर्पणता, विश्वासयोग्यता, पवित्रता, सत्यताको आत्मादेखि नै अभ्यास गर्नुपर्छ। यो नै परमेश्वरको धेरै स्वीकार्य आराधना हो प्रियजनहरू। कति महत्त्वपूर्ण कुराहरू छ हेर्नुहोस्। हेर्नुहोस् है, मैले रातो लगाइदिएको छु, यो भोलि पर्सि तपाईँ कहाँ इमेलमा पठाइदिन्छु म, अहिले कम्प्लिट भएपछि भएको छैन। शब्दहरूभन्दा आज कति क्रिस्चियनहरूले मुखबाट शब्द मात्रै बोल्दछन्, हृदयबाट बोल्दैनन्। त्यो महत्त्वपूर्ण कुरा होइन शब्दबाट प्रभुलाई प्रभु भन्नु, त्यो त के भनेदेखि प्रभु भन्दा भन्दै नर्कमा जाने हो। किनभनेदेखि प्रभु भन्दा भन्दै नर्कमा जाने हो, विश्वास गरे भन्दा भन्दै नर्कमा जाने हो। किनभने प्रभुले भन्नु प्रभु प्रभु भन्ने सबैजना म कहाँ आइपुग्दैनन् है, तिमीहरू चाहिँ होसियार हौ, ल हेर्नुहोस् है भनेको छ। त्यस कारणले गर्दाखेरि यस्ता शब्दहरू मात्रै छाँट्नु हुँदैन प्रियजनहरू। मैले यति विश्वास गरेको छु, मैले यति वर्षदेखि विश्वास गरेको छु, मैले यति चर्च प्लान्टिङ गरेको छु, मैले यति धेरै गिटार बजाउन जानेको छु, मैले यति धेरै प्रिचिङ गर्न जानेको छु, मैले यति धेरै तालिम लिएको छु। नो, यी सबै कुराको कुनै अर्थ रहँदैन यदि तपाईँ र हामीले विश्वासका साथ, प्रभु येशूमा विश्वासका साथ आफ्ना सबै सद्गुणहरूको अभ्यास गर्दै, समर्पणताका साथ, विश्वासयोग्यताका साथ, पवित्रताका साथ, सत्यताका आत्मादेखि नै अभ्यास गरेन भने त्यो कुनै पनि किसिमको फलदायी हुँदैन। यदि त्यसो गर्यो भनेदेखि प्रभु प्रभु भन्दा भन्दै नर्कमा पुगिने दिन आउँछ। त्यसैले गर्दाखेरि हामीलाई के भनिएको छ त भन्दा आफ्ना सबै सद्गुणहरू, के के तपाईँका दुर्गुणहरू छन् सबै सबै हटाउनुहोस्, सबै सद्गुणहरूको अभ्यास गर्दै प्रभु येशूमा पूर्णले प्राण के पूर्ण विश्वासका साथ। विश्वासका साथ भनेको के हो? म विश्वासी हुँ भन्छ मान्छेले, तर शङ्का गर्छ। जहाँ विश्वास गर्छु भन्छ त्यहाँ शङ्का हुँदैन, जहाँ शङ्का हुन्छ त्यहाँ विश्वास हुँदैन। विश्वास र शङ्का एकै ठाउँमा बस्न सक्दैन प्रियजनहरू हो। तपाईँले विश्वास गर्नुहुन्छ, शङ्का पनि गर्नुहुन्छ, अर्थात् तपाईँ विश्वास प्रभुमा गर्नुहुन्छ, संसारमा पनि विश्वास गर्नुहुन्छ। भनेपछि आदि प्रभु येशूमा विश्वास गर्नुहुन्छ, आदि संसारमा विश्वास गर्नुहुन्छ। यसको मतलब आदि परमेश्वरमा शङ्का गर्नुहुन्छ, आदि संसारमा शङ्का गर्नुहुन्छ। त तपाईँ के हुन्छ भने आदि आदि भयो प्रियजनहरू। त्यसै एउटा खुट्टा यता छ, अर्को खुट्टा उता छ। त्यस कारणले प्रभुले भन्नुहुन्छ त उतैबाट आशिष, मबाट छैन, जिरो आशिष। त्यस कारणले हामीहरू पूर्णताको विश्वासका साथ, जसलाई ग्रिक भाषामा पिस्तिस भनिन्छ, पूर्णता विश्वासका साथ, समर्पणताका साथ, विश्वासयोग्यताका साथ, पूर्ण रूपमा पवित्र भएर। अनि कहिलेको वचन पनि म तयार गर्दै थिएँ, गडलीनेस भन्छ, भोलि पर्सि मङ्गलबारको रहेछ। अर्को उसमा हाम्रो मर्सी फाउन्डेसनमा त्यो चाहिँ वचन म गडलीनेस भन्छ। गडलीनेस भनेको के हो त भन्दाखेरि परमेश्वरमा पवित्रता, धर्म, धार्मिकता, सत्यता, भक्ति।
भक्तिपूर्ण गर्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि त्यसले के हुन्छ, सन्तुष्टि दिन्छ। त्यो सन्तुष्टि चाहिँ के हुन्छ, लाभयुक्त हुन्छ। त्यो चाहिँ के हुन्छ, एकदम फाइदाजनक हुन्छ। त्यस कारणले हामीले के गर्नुपर्छ भनेदेखि एकदमै पवित्रता, सत्यता, आत्मादेखि नै परमेश्वरमा पवित्र हृदयदेखि नै सांसारिक कुराहरू छोडिदिनुहोस्। सांसारिक कुरा अयुबलाई सोच्नुहोस्। त्यसो गरेर हामीले आराधना गर्नलाई परमेश्वरले बोलाउनु भएको छ। हालेलुया। फेरि पनि यसरी यदि जसले परमेश्वरलाई धन्यवादका रूपहरूद्वारा आराधना गर्छ भने के हुन्छ, उसले आफ्नो जीवनको हरेक भाग, उसको आफ्नो हरेक भाग घटनामा सन्तुष्ट र कृतज्ञ हुने आशिष पाउँछ। किनभने अब हेर्नुहोस् है, यहाँ के हुन्छ त, तपाईँले यदि हरेक अवस्थामा परमेश्वरलाई सन्तुष्टको साथ, अहिले अघि भर्खर भनेको यहाँ आयो त्यो शब्द, सन्तुष्टिका साथ, भक्तिपूर्ण सन्तुष्टिले लाभ प्राप्त दिन्छ भनेर चाहिँ के भनेको छ त भन्दा 1 तिमोथीको 6:6 तपाईँले हेर्नुहोस् है, 1 तिमोथी 6:6 एउटा सानो पद छ, त्यही एउटा सानो पदको लागि भोलि पर्सि म 1 घन्टाको प्रिचिङ दिनलाई परमेश्वरले दिँदै हुनुहुन्छ। हालेलुया। अनि यसको अर्थहरू कति गहिरो छ, कति राम्रो छ। परमेश्वरको एकदम भित्रसम्म, हृदयसम्म पस्नको लागि हामी कोसिस गर्नुपर्दछ, किनभने यो परमेश्वरबाट आएको हो प्रियजनहरू। किनकि उसले धेरै उच्च रूपमा परमेश्वरसँगमा प्रशंसा गरेको हुन्छ, उच्च रूपमा प्रशंसा गरेको हुन्छ। किनभने उच्च रूपमा प्रशंसा गरेको हुन्छ, जुन कुनै पनि प्रकारको पवित्र स्वर्गीय प्रार्थनाहरूभन्दा उत्तम बलिदान हो। हालेलुया। उच्च रूपमा परमेश्वरको प्रशंसा गर्नु भनेको के हो त भन्दाखेरि सम्पूर्ण सामाजिक कुराहरू, आर्थिक कुराहरू, सांसारिक कुराहरू, सम्पूर्ण कुरालाई त्यागेर, सम्पूर्ण कुरालाई बिसाएर, सम्पूर्ण कुराहरू बिर्सिएर परमेश्वरमा मात्रै एक मन भएर परमेश्वरमा आराधना गर्नु, यानि कि प्रशंसा गर्नु भनेको के हो त भन्दा त्यो जतिको उत्तम बलिदान अर्को केही पनि छैन भनेर भनिएको छ प्रियजनहरू। अनि यसको मतलब के हो त, के भन्छ रोमीको पुस्तकको 12 को चाहिँ 1 भनेको कुराहरू, 1-2 त्यहाँ भनेको छ कुराहरू, त्यो जीवित बलि भनेको के रहेछ त? जीवित बलिदान भन्दा पनि उच्च कुरा, त्यो उत्तम कुरा के रहेछ भन्दाखेरि सारा हृदयले परमेश्वरमा प्रशंसा गर्नु। यसको मतलब उत्तम र जीवित बलि तपाईले परमेश्वरमा चढाउनको लागि के गर्नुपर्ने रहेछ? उच्च स्तरमा, उच्च रूपमा तपाईले प्रशंसा गर्नुपर्ने रहेछ परमेश्वरलाई। अब तपाईले कुन प्रकारले गर्नुभएको छ? तपाईहरु कतिजना आराधनाका लिडरहरू हुनुहुन्छ, आराधना कतिजना पास्टरहरू हुनुहुन्छ, कतिजना तपाईँ एल्डर डिकनहरू हुनुहुन्छ, अगुवाहरू हुनुहुन्छ। सिकाउनुहोस् यो कुरा चर्चमा, मानिसहरूलाई सिकाउनुहोस् यो प्रकारको आराधना हुनुपर्दछ, उत्तम किसिमको आराधना हुनुपर्दछ, उच्च प्रकारको आराधना हुनुपर्दछ। अनि यसलाई चाहिँ के भन्छ त भन्दाखेरि बल्ल उत्तम बलिदान। यो चाहिँ के भने स्वर्गीय प्रार्थनाहरू भन्दा पनि उत्तम बलिदान हो भनेर चाहिँ भनिएको छ। हालेलुया। अनि अर्को कुरा छ, हाम्रा सबै कार्यहरूमा नम्र हुनु। हेर्नुहोस् है, अब फेरि आयो, हाम्रा सबै कार्यहरूमा नम्र हुनु, घमण्ड र घमण्डले हरेक रूपबाट जोगिनु, हाम्रा वचन, कार्य, पहिरन, आचरण र डिजाइनमा नम्र हुनु। भन्नुको मतलब के हो त? हामीले बोल्ने कुराहरूमा नम्र हुनु, हामीले गर्ने काममा नम्र हुनु, पहिरन के कपडा तपाईँले लाउनुहुन्छ त्यो नम्र खालको लगाउनु भनेको नरम रत लगाउनु भनेको होइन। मान्छे देख्दा त्यो कपडा लगाएको देख्दाखेरि यो त नम्र मान्छे रहेछ भन्ने बुझोस् भला आदमी। अनि आचरण, तपाईँको बानी बेहोरा, अनि तपाईँले हिँड्ने, तपाईँले गर्ने डिजाइनहरूमा, तपाईँको स्वभावहरूमा हाम्रा धन्य मुक्तिदाताको अनुकरण गर्दै परमेश्वरको आराधना गर्नुभन्दा उच्च तरिकामा परमेश्वरको आराधना गर्नु हो। भनेको मतलब के हो त भन्दाखेरि परमेश्वरको आराधना भन्दा उच्च आराधनामा परमेश्वरको आराधना। हेर्नुहोस् है त्यहाँ शब्दहरू कस्तो छ, परमेश्वरको उच्च आराधनामा आराधना गर्नुभन्दा पनि राम्रो आराधना भनेको मतलब के हो त? तपाईँले यदि घमण्डलाई त्याग्नुभयो, नम्र हुनुभयो, घमण्डलाई त्याग्नुभयो, हरेक रूपबाट घमण्डी हुन जोगिनुभयो, वचनमा, कार्यमा, परिणनमा, आचरणमा, डिजाइनमा, सबै कुरामा तपाईँ नम्र हुनुभयो भने तपाईँ पवित्र हुनुहुन्छ। तपाईँ पवित्र हुनुभयो भने तपाईँले के गर्नुहुन्छ? मुक्तिदाता प्रभु येशूको अनुकरण गर्नुहुन्छ। प्रभु येशू मुक्तिदाता प्रभु येशूको अनुकरण गर्नुभयो भने के हुन्छ? परमेश्वरको आराधना तपाईँले नर्मल तरिकाले गर्नुभन्दा यस्तो किसिमको जीवन जिउनु भनेको उच्च तरिकामा परमेश्वरको आराधना गर्नु हो। प्रियजनहरू हेर्नुहोस् है, त्यसका आराधना भनेको मैले सुरुदेखि भन्दैछु कि चर्चमा त्यहाँ के भनेदेखि गीत मात्रै गाउने कुरा होइन, यो त जीवन जिउने तरिका हो। डिभोसनल लाइफ, तपाईँले जीवन जिउने तरिका हो। मानिसहरूले चर्चमा भन्छन् नि, आउनुहोस् अब परमेश्वरलाई मनपर्ने भागमा हामी गएका छौँ, उहाँलाई मनपर्ने भाग भन्छौँ नि। नो, त्यो एकछिनको जीवनमा एकछिन तपाईँ एकैछिन अगाडि चाहिँ त्यहाँ के भन्छ भनेदेखि कुटाकुट गर्दै हुनुहुन्थ्यो, अनि त्यसपछि चर्चमा आइसकेपछि चाहिँ पुरा रुँदै कराउँदै परमेश्वरलाई आराधना गर्नुहुन्छ। परमेश्वरले त्यो के भन्नुहुन्छ? हे आधुनिक कैन, चुप लाएर बस, रुनु पर्दैन भन्नुहुन्छ। के भन्नुहुन्छ अरे? हे आधुनिक कैन, उनको पहिलाको एउटा कैन थियो, यो चाहिँ अर्को कैन निस्केछ भन्नु। हे आधुनिक कैन, चुप लाएर बस, के को त्यहाँ आँसु देखाएको, पसिना देखाएको, अघि भर्खर त्यहाँ त्यसो गरेको होइन घुँडा। त्यस कारणले गर्दाखेरि जससँग भक्तिमा घुँडा टेक्ने समय हुन्छ, अब जससँग भक्तिमा घुँडा टेक्नु पर्दछ हामीले, अनि त्यसो उसले आफूलाई आधारभूत चिजहरूमा सन्तुष्ट भएको पाउनेछ, जसको फलस्वरूप ऊ महादानी हुँदै जानेछ। भन्नुको मतलब के भने परमेश्वरमा तपाईँले उच्च तरिकाले आराधना गर्नुभयो भने के हुन्छ? तपाईँले भक्तिमा घुँडा टेक्ने समय पाउनुहुन्छ। तपाईँले साँच्चै आराधना गर्ने महत्वै थाहा छैन, आराधना गर्दै गर्नुभएको छैन भने तपाईँले परमेश्वरमा घुँडा टेक्ने समय मिल्दैन। किन समय मिल्दैन? उता बाख्राले घाँस खाइसकेको हुन्छ, अनि टुवा टुवा कराए, टुवा टुवा होइन, कसरी कराउँछ बाख्रो जे होस् कराइराखेको हुन्छ, अनि त्यसपछि उता बच्चा रोइराखेको हुन्छ, उता कुखुरा रोइराखेको हुन्छ, उता चाहिँ के भनेदेखि पानी ठुलो आएर चाहिँ के के भइराखेको हुन्छ। कहिले चाहिँ घुँडा टेक्ने? अब घुँडा टेक्ने समय हुँदैन। तर हामी एकदम तपाईँ उच्च तरिकाले परमेश्वरको आराधना गर्ने बानी छ भने, तपाईँले त्यस्तो जीवन दिनुभएको छ भने घुँडा भक्तिमा घुँडा टेक्ने तपाईँले समय पाउनुहुन्छ, मन पाउनुहुन्छ, अनि त्यसपछि मस्तिष्क पाउनुहुन्छ, मौका पाउनुहुन्छ, जसले के गर्छ तपाईँलाई त भन्दाखेरि आफै सन्तुष्टि परमेश्वरको नजिकमा आएर यति सन्तुष्टि पाउनुहुन्छ। जस्तो अहिले मलाई यति सन्तुष्टि छ भनेर त्यो नाप्ने केही छैन, अनि यति सन्तुष्टि पाउनुहुन्छ, यति सन्तुष्टि पाउनुहुन्छ, न टाउको दुख्छ तपाईँलाई, न केही दुख्छ, न केही हुन्छ, दुखेको पनि निको हुन्छ, सबै हराएर जान्छ, किनभने परमेश्वर तपाईँसँग हुनुहुन्छ, जसको फलस्वरूप तपाईँ के हुनुहुन्छ त भन्दाखेरि महादानी हुनुहुन्छ। भनेको मतलब के हो त? आफ्नो समय लुटाउनेलाई महादानी भन्दैन, परमेश्वरको महिमाको लागि समय निकाल्नेलाई महादानी भन्दछ। पैसा त परमेश्वरलाई के काम हो, न रुपैयाँ परमेश्वरलाई के काम, तर चाहिँ के भने तपाईँ समय निकाल्नुहुन्छ, तपाईँ आफ्नो हृदय जीवित बलिको रूपमा, आफ्नो हृदय जुन छ नि जीवित बलिको रूपमा परमेश्वरलाई चढाउनुहुन्छ, बलिदान दिनुहुन्छ। बलिदान दिने मान्छे कस्तो दानी होइन? कस्तो दानी हो? रक्तदान गर्ने मान्छे कस्तो? अनि के भन्छ, एक मुठी चामल दिने मान्छे पनि दानी नै हो, एक बोरा चामल दिने मान्छे अलि ठुलो दानी हो, अनि त्यसपछि एक तोला सुन दिने मान्छे त्योभन्दा ठुलो दानी हो, एक किलो सुन दिने मान्छे झन् ठुलो दानी हो, अनि त्यसपछि आएर रगतै कसैलाई दिने मान्छे झन् ठुलो दानी हो, आफ्नो जीवनै कसैको लागि दिने मान्छे कस्तो दानी होला? त्यहाँभन्दा हुने ठाउँै छैन। महादानी, किनभने तपाईँले परमेश्वरलाई दान गर्नुहुन्छ। के गर्नुहुन्छ? परमेश्वर आफ्नो हृदय दान गर्नुहुन्छ। मेरो हृदय म होइन, तपाईँ, पावलले भनेको जस्तो महादानी पनि हुँदै जानुहुन्छ, जसले के गर्छ? रुपैयाँ पैसाको त मतलबै हुँदैन। अनि त्यसले के गर्छ त भन्दा जसले रुपैयाँ पैसालाई पनि के गर्छ? रुपैयाँलाई परमेश्वरबाट प्राप्त प्रतिभाको रूपमा लिनुहुन्छ तपाईँले। अनि कुनै पनि पैसा मूर्खतापूर्वक खर्च गर्न तपाईँ डराउनुहुन्छ। हिजो अस्ति हामीले भनेको थियो नि, मूर्खतापूर्ण पैसा खर्च गर्न डराउने व्यक्ति। तपाईँसँग एउटा साडी छ, म अनि त्यसपछि सुपर मार्केटमा जानुभयो, अर्को साडी मन पर्यो, अनि घरमा साडी हुँदाहुँदै अनि त्यहाँ पनि साडी किन्ने, फेरि अर्को महिना जानुभयो कता, अनि एउटा साडी मन पर्यो फेरि किन ल्याउने, लाउनु साउनु कता हो, घरमा त बाकसभरि टन्न लाएको कहिल्यै छैन, परमेश्वरको पैसा खर्च गरेको छ गरेको छ, मूर्खतापूर्ण काम भइरहेछ। कान्छीको कतिवटा भए?
कान्छीको चारटा साडी भइसक्यो अरे। त्यसै आइरहन्छ प्रभुका दासहरूलाई, त्यसै कता झ्यालबाट पनि आउँछ, ढोकाबाट पनि आउँछ, किन्नु नि पर्दैन। के हो के हो, अचम्म लाग्छ मलाई। अनि त्यस्तो गर्दा के हुन्छ प्रियजनहरू, त्यसैले उसले कहिल्यै पनि हिम्मत खर्च गर्न कहिल्यै पनि हिम्मत गर्दैन। बेकारको काममा तपाईँले खर्च गर्नुभएको छ अनि यो चाहिँ परमेश्वरको महिमा यो काम यो खर्चले गर्दैन भने नगर्नुहोस्, त्यस्तो किसिमको मन आउँछ। यो प्रभुको पैसा हो, यो प्रभुको लागि हामीले खर्च गर्नुपर्छ भन्ने मन आउँछ, त्यस्तो इच्छा आउँछ त्यो मानिसमा। अनि जसद्वारा के हुन्छ त भन्दा उसले परमेश्वरको झन प्रशंसा भइराखेको हुन्छ, जुन प्रशंसाका गीतहरूद्वारा हुने भन्दा ज्यादा परमेश्वरको महिमा भइराखेको हुन्छ। हालेलुया। गीतहरू त द्वारा त हामी प्रशंसा गर्छौँ, तर हाम्रो जीवन कस्तो छ भने जे देख्यो त्यही खाने, जे देख्यो त्यही किन्ने, जतातिर जाने, जे पाए त्यही भन्ने, तर गीत चाहिँ के गर्छौँ त भन्दा गाइरहने। नो, परमेश्वरले भन्छ ए आधुनिक कैन चुप लाएर बस भन्नुहुन्छ। त्यसैले गर्दाखेरि हाम्रो हृदय, हाबिललाई किन परमेश्वरले मन पराउनु भयो? किनभने उसको हृदय, हाबिललाई त मन त पराउनु भयो तर मर्यो नि त। तर हाबिलको मराइ भनेको के हो त? येशू ख्रीष्टको सङ्केत हो त्यो। येशू ख्रीष्टको सङ्केत, कसैको मुक्तिको लागि अब यसरी रगत बगाउनु पर्ने कुराको सङ्केत। हाबिल पनि एउटा सङ्केत हो येशू ख्रीष्टको। त्यसपछि योसेफ पनि सङ्केत हो। यसरी सङ्केत परमेश्वरले इमेज दिँदै दिँदै पछि गएर लास्टमा आउने येशूको इमेज यस्तो हुन्छ भनेर परमेश्वरले सुरुदेखि नै देखाउँदै देखाउँदै आउनुभएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसकारणले हामीले परमेश्वर कसरी आराधना गर्नुपर्दो रहेछ, कसरी प्रशंसा गर्नुपर्दो रहेछ, सम्भवतः यहाँसम्म आइपुग्दासम्म तपाईँले धेरै कुराहरू बुझिसकेको हुनुपर्दछ। फेरि अब अलिकति जाउँ। जसले बुद्धिमानी र पवित्र प्रार्थनाको प्रयोगको लागि समय व्यतीत गर्छ उसले भक्तिको उचित उदाहरण प्रस्तुत गर्छ। अनि तपाईँ उदाहरणीय व्यक्ति हुनुहुन्छ। अनि प्रियजनहरू, जसले आफूलाई कुनै समय, कुनै स्थान, कुनै कार्य परमेश्वरको खिलाफमा गर्न अनुमति गर्दैन आफूले आफूलाई, तर बुद्धि र पवित्रतालाई कडाइका साथ परमेश्वरको महिमाको लागि प्रयोग गर्दछ। उसले सबैभन्दा सत्य र ठोस भक्तिका साथ ईश्वरमा प्रकृतिको, ईश्वरीय प्रकृतिको आराधना गरेको हुन्छ प्रियजनहरू हो। त्यसकारण प्रशस्त मात्रामा गरिएको प्रार्थनाले पर्याप्त मात्रामा परमेश्वरको भक्ति र महिमा हुन सहायता गर्दछ। हामीले शब्दहरू र प्रार्थनाद्वारा परमेश्वरको प्रशंसा गर्नुपर्दछ, किनकि परमेश्वरको महिमा गर्ने सम्भावित तरिका यही हो। अनि जसले हामीलाई यस्ता क्षमताहरू दिनुभएको छ। तर मात्र शब्दहरू, मात्र शब्द भनेको बोल्ने मात्र शब्दहरू आफैमा साना चिजहरू हुन् जसले प्रार्थनाको समयलाई घटाइदिन्छ। यसो मतलब तपाईँ बोल्नु मात्रै हुन्छ, प्रार्थना गर्नुहुन्न, तपाईँको हृदय अन्त गएको छ, मुखले मात्रै बोलिराखेको हुन्छ। त्यसले समयलाई घटाइदिन्छ प्रार्थनाको समयमा लाई। त्यसकारणले गर्दा हरेक साँचो आराधकले आफ्नो समयको सही सदुपयोग गरेर उहाँलाई सम्मान गर्न, उहाँलाई आत्मत्याग गर्न, मृत्युको निरन्तर बलिदान चढाउन अझ बढी जोड दिनुपर्दछ। परमेश्वरको महिमा गर्न कुनै सांसारिक कुराबाट विचलित हुनबाट आफूलाई रोक्ने गर्नुपर्दछ। हाम्रा सबै भ्रष्ट स्वभावहरू त्याग गर्न, हाम्रा सबै आकांक्षाहरूलाई सुधार्न र ईश्वरप्रतिको धार्मिकतालाई हाम्रो साझा जीवनका सबै कार्यहरूको नियम र मापन बनाउन गाह्रो काम भए तापनि पछाडि हट्न हुँदैन प्रियजनहरू, पछाडि हट्न हुँदैन। अनि यस प्रकारको भक्ति परमेश्वरको लागि धेरै स्वीकार्य सेवा हो, जुन हामी उहाँलाई चर्चमा वा हाम्रो कोठामा अर्पण गर्दछौँ। त्यसकारण हाम्रो जीवनको सामान्य मार्ग हाम्रो प्रार्थनाको साझा भावना अनुसार नभएसम्म हाम्रा प्रार्थनाहरू वास्तविकमा पर्याप्त मात्रामा भक्ति हुनबाट टाढा हुन्छन्। तिनीहरू खालि ओठको परिश्रम मात्र बन्दछन्। अनि यहाँसम्म हामी जाउँ र अनि त्यसपछि आएर भोलि हामी कन्टिन्यू गरौँला। हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले के हामी बुझ्नु पर्दछ त भन्दा प्रियजनहरू हो, वास्तवमा भन्ने हो भने हाम्रो जीवन हामीलाई परमेश्वरले जुन जीवन दिनुभएको छ नि, त्यो जीवन चाहिँ आफैमा स्पेसल जीवन हो। स्पेसल त थिएन, तर स्पेसल आफ्नै कारणले थिएन, तर परमेश्वरले फेरि हामीलाई अदनको बगैँचामा आदमको समयमा जस्तै गरेर हामीलाई उहाँले आफ्नो हातमा राख्नु भएको छ प्रियजनहरू हो। त्यस कारणले प्रियजनहरू हो, हामीहरू जति पापी भए तापनि, आदम र हव्वाले पाप गरेर हामीहरूलाई पतित गरे तापनि परमेश्वरले फेरि हामीलाई आफूले के भनेदेखि आफ्नो रगतको मूल्यद्वारा किनेर हामीलाई फर्काएर फेरि अदनको बगैँचामा राख्नु भएको छ। अदनको बगैँचा भनेको के? आनन्दको बगैँचा हो, एकदम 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 सुख सुविधाको बगैँचा हो, एकदम शान्तिपूर्णको बगैँचा हो, अनि परमेश्वरसँगको उपस्थिति भएको बगैँचा हो, जुन आज तपाईँको र मेरो जीवनमा त्यो कुरा हामीले प्राप्त गरेका छौँ, त्यो महसुस गरेका छौँ। यदि तपाईँले गर्नुभएको छैन भने तपाईँले कोसिस गर्नुहोस्, प्रशंसा, आराधना, महिमा, भक्ति, सद्गुणहरूको प्रयोग तपाईँ हामीले गर्यौँ भनेदेखि परमेश्वरमा तपाईँ हाम्रो जीवन एकदमै पवित्र भएर, खुसी भएर, सुखी भएर, आनन्दित भएर चल्नेछ। हुन्छ। त्यस कारणले गर्दाखेरि यो जुन डिभोसन छ, डिभोसन चाहिँ के हो त भन्दा क्रिस्चियनहरूको के हो त एउटा मेरुदण्ड हो। हालेलुया। हुन्छ, आजको हामी क्लास यति नै राख्नेछौँ। हुन्छ, सबैजनालाई धन्यवाद दिन्छु, सबैजनालाई जय मसीह, गड ब्लेस you. हुन्छ, अब
जय मसीह।
जय मसीह। हुन्छ, अब तपाईँहरूको के आजको वचनबाट के कुराहरू, आशिषका कुराहरू तपाईँले पाउनुभयो अनि तपाईँको हृदयमा कस्तो कुराहरू तपाईँले महसुस गर्नुभयो आजको वचनबाट तपाईँले सेयर गर्न सक्नुहुन्छ। हुन्छ, यो समय तपाईँहरूको लागि। कोही हुनुहुन्छ? कोही हुनुहुन्छ भने टाइम लिइदिइहाल्नु।
हुन्छ, परमेश्वरलाई धन्यवाद। ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह। म आजको विषयबाट अनि केही कुराहरू राख्न चाहन्छु।
जय मसीह।
अनि एकदमै यो महत्त्वपूर्ण विषयलाई अनि आज पनि गुरुबाले एकदमै अनि एउटा नयाँ कुराहरू दिनुभएको छ। प्रभुलाई महिमा होस्। र अनि आज हामीले अनि मैले केही कुराहरू बुझेका कुराहरू राख्न चाहन्छु। र यहाँनिर अनि आज चाहिँ हामीले डिभोसन र आराधना अनि परमेश्वरलाई अनि चढाउनु पर्ने आराधनाको विषयमा अनि हामीले सुनेका छौँ। र अनि यहाँनिर चाहिँ हामीले आराधना गर्न सुरुमा चाहिँ अनि आराधना गर्नभन्दा अगाडि चाहिँ जब प्रशंसाबाट हामी छिर्दो रहेछौँ, यो कुरा अनि एकदमै महत्त्वपूर्ण लाग्यो मलाई। किनकि हामी जब परमेश्वरलाई प्रशंसा सुरुमा गर्दछौँ अनि त्यसपछि मात्र हामी उहाँको आराधनामा छिर्न सक्दछौँ। अनि जब हामी एकैचोटि चाहिँ हामी आराधनामा जान सक्दैनौँ। यो एकदमै महत्त्वपूर्ण लागेको विषय छ। अनि हामीले अरूको लागि प्रार्थना गर्दै गर्दाखेरि अनि हामी धेरैपल्ट अनि अरूको लागि प्रार्थना गरे जस्तो गर्दछौँ। तर यहाँ आजको विषयबाट चाहिँ मैले के बुझेँ भने हामी जब अरूको लागि प्रार्थना गर्नलाई तयारी हुँदछौँ, तर हामी चाहिँ आफै परमेश्वरसँग नजिक भएर अझ आफै चाहिँ परमेश्वरमा नजिक भइरहेको हुँदो रहेछौँ। यो कुरा मैले बुझेको छु। अनि त्यसपछि हाम्रो कामबाट अनि हरेक कुराहरू चाहिँ जहाँ चाहिँ अनि परमेश्वरको महिमा चाहिँ हाम्रो बोलीबाट होइन, हाम्रो चाहिँ के भन्छ उहाँलाई एकछिन चर्चमा गएर गरेको आराधनाले होइन, तर हाम्रो प्रत्येक जीवन जियाइ र हाम्रो हरेक कामबाट चाहिँ परमेश्वरको महिमा हुनपर्छ भन्ने कुरा अनि हाम्रो गुरुवाले भन्नुभएको छ। अनि यो एकदमै महत्त्वपूर्ण कुरा। अनि त्यसपछि यही शब्दहरूका कुराहरू अनि भन्दा पनि कामका कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ। अनि त्यसै गरी हामी चाहिँ नम्र हुनुपर्ने रहेछ होइन। अनि हामी चाहिँ परमेश्वरमा एकदमै नम्र हुनुपर्ने, अनि जबकि एकछिनको लागि मात्रै होइन, हामी चाहिँ एक केही समयको लागि नम्र भए जस्तो, तर अनि केही समयपछि फेरि अनि अघि गुरुबाले भन्दै हुनुहुन्थ्यो अनि नक्कली आधुनिक कैन भन्दै हुनुहुन्थ्यो। अनि वास्तवमा हामी चाहिँ त्यो एउटा आधुनिक कैन जस्तो भएर चाहिँ हाम्रो जीवन जिउँछौँ भने चाहिँ अनि निश्चय पनि हामी त्यो कैनले जस्तै हाम्रो जीवनमा श्राप आउँदछ। र अनि त्यसपछि हाम्रो जुनसुकै जस्तोसुकै अवस्थामा पनि हामीले कुनै पनि बहाना नगरिकन परमेश्वरलाई महिमा दिने समय चाहिँ हामीले छुट्याउनु पर्ने रहेछ। र त्यो छुट्याउनु पर्ने कुराहरू चाहिँ हामीले समयलाई चाहिँ कसरी हुन्छ अनि त्यो परमेश्वरलाई महिमा दिने समय चाहिँ एकदमै छुट्याउनु पर्ने जरुरी हुँदो रहेछ। हुन्छ, मैले बुझेका कुराहरू आजको कक्षाबाट अनि यति नै राखेँ। हस्, जय मसीह।
हुन्छ, अरू कोही हुनुहुन्छ? हुन्छ, अरू कोही हुनुहुन्छ भने इन्साइट आफ्नो सेयर गर्नुहोला। हुन्छ, समीरले के भन्न खोजेको हो? म्युट भइरहेछ।
जय मसीह। साँच्चै नै अघि ब्रदरले भन्नुभयो जस्तै आजको चाहिँ डिभोसन क्लास भाग 29 मा चाहिँ मैले पनि त्यही बुझेँ। हामी चाहिँ प्रशंसा आराधना भनेर भन्दै गर्दा चाहिँ प्रशंसा सुरुमा गरिसकेपछि त्यस पछाडि आराधना, त्यस पछाडि महिमा हुने रहेछ होइन। परमेश्वरलाई चाहिँ साँच्चै नै हामीले चाहिँ अब एउटा अरूको निम्ति प्रार्थना गर्दै गर्दाखेरि, अरूको निम्ति हामीले प्रार्थना गर्दै गर्दाखेरि त्यो आशिषहरू चाहिँ हामीलाई आइरहेको हुने रहेछ होइन। हामीले चाहिँ अब एउटा मुखले मात्रै होइन, भित्री आत्मा र हृदयदेखि नै होइन परमेश्वरको निम्ति चाहिँ प्रभुलाई चाहिँ पुकारेर प्रार्थनाहरू गर्नुपर्ने रहेछ। साँच्चै नै हामीले चाहिँ अब जे मुखले बोल्छौँ होइन, मुखले मात्रै होइन, भित्री आत्मादेखि व्यवहारिक रूपमा हामी चाहिँ देखाउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ। अनि साँच्चै नै हामीले चाहिँ परमेश्वरको आराधना गर्दा चाहिँ अब डिभोसन चाहिँ एउटा क्रिस्चियनहरूको चाहिँ मेरुदण्ड नै हो भन्ने कुरो चाहिँ मैले इम्पोर्टेन्ट त्यो कुरो पनि बुझेँ। हुन्छ पास्टर बा, मेरो चाहिँ बुझाइ यति नै हो। जय मसीह।
जय मसीह। हुन्छ, इन्साइटहरू यहीँ नै राख्नेछौँ अनि प्रार्थना गर्नेछौँ। प्रार्थनाको विषय केही छ भनेदेखि सेयर गर्नुहोला। आजको प्रार्थनाको विषयमा प्रार्थना गरिदिनु हुनको लागि म अनुरोध गर्दछु निरु श्रेष्ठलाई। निरु श्रेष्ठ लिभ भइसकेको हो? निरु श्रेष्ठ हुनुहुन्छ तपाईँ? हुन्छ, हुनुहुन्न भनेदेखि हामी प्रार्थना गर्नेछौँ। हामी प्रार्थना गर्नलाई समय दिँदछु।
पास्टर बा, हजुरले मलाई बोलाउनु भएको थियो।
ए विषयको प्रार्थना गर्नलाई तपाईँको नाम लिएको थिएँ, के कसो हुँदैछ?
ए हुन्छ, तर यहाँ केही हुँदैन, म गर्छु, गर्न सक्छु।
ल, ओके, तपाईँ प्रार्थना गर्नुहोला। हुन्छ, प्रार्थनाको विषय राख्नुहोला। कसैको अर्जेन्ट प्रार्थनाको विषय छ भने राख्नुहोला।
हुन्छ, सबैलाई जय मसीह।
जय मसीह।
मेरो चाहिँ धन्यवादको विषय, हिजो मैले सरू बुहारीको लागि प्रार्थना हिजो अस्ति राखेको थिएँ। अनि सरू बुहारीलाई चाहिँ अनि त्यो जुन साउले नै अनि फेरि बोलाएर अर्को साथीकोमा लगेर राखिदियो अरे, राम्रै ठाउँमा पुगेको छु भनेर भन्दै हुन्थे सरूले। अनि तपाईँहरूले प्रार्थना गरिदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद, प्रभुलाई पनि धन्यवाद। हाम्रो प्रार्थनाहरू चाहिँ प्रभुले धेरै सुन्नुभएको छ र तपाईँहरूको प्रार्थनाहरू पनि धेरै सुन्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि अझै पनि प्रार्थना गरिदिनु होला, अझै त्यहाँ सुरक्षा हुन सकोस्, नयाँ घरमा गएको छ के कस्तो छ त्यसको लागि प्रार्थना गरिदिनु होला। अनि मेरो पिटर चाहिँ धेरै मोबाइलमा चाहिँ एकदम फ्री फायर खेल्छ, त्योबाट छुटकारा पाउन सर प्रार्थना गरिदिनु होला। हुन्छ, यति नै सर।
हुन्छ, नाति होइन त त्यो?
नाति हो, मोबाइल बिना बाँच्नै नसक्ने छ भने।
ए मोबाइल ठ्याक्क लिएर दराजमा हालेर साँचो लगाइदिनु अनि किताब हातमा थमाइदिनु,
खम्या अनि के गर्नु, हुर्याएर रोएर उसले कहाँ गर्ने भने।
एक दुई दिन रुन्छ नि।
बहिनीको
हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हुन्छ, अरू?
हुन्छ, मैले पनि थोरै समय लिन चाहेँ। जय मसीह पास्टर बा।
जय मसीह।
मेरो पनि अब यही हो विषय चाहिँ आजसम्म गर्दा 3 चोटि हुन्छ एउटै विषय। मेरो चाहिँ अलिकति त्यो ढाडकै यो कम्मरको प्रब्लम हो। अब बिस्तारै अलिअलि कम त हुँदै गइरहेछ सकभर। अब मैले दबाईहरू युज नगरिहालौँ भनेर सोचिरहेको छु। यो ब्याक साइड चाहिँ अति नै धेरै अब यसरी चाहिँ धेरै बेर अलिकति लामो समय चाहिँ यसरी बसिसकेपछि उठ्ने बेलामा धेरै नै गाह्रो हुने, लास्टै दुख्ने। अब यो 40 क्रस भइसकेर 43 44 लागेर हो कि अब खै चाहिँ के भएर हो कुनै, अब धेरै नै दुखिरहेको छ। यसको निम्ति अब विशेष प्रार्थनामा सम्झिदिनु होला। हुन्छ, सबैलाई जय मसीह।
हुन्छ, जय मसीह। हुन्छ, अरू रामदेव।
जय मसीह, जय मसीह। मैले पनि उहाँ समीर गुरु जस्तै एउटा नै गवाई ती दुई तीनचोटि भइसक्यो र मेरो श्रीमतीको लागि नै दुखाइहरू चाहिँ पेटको दुखाइहरू चाहिँ अलिक कम कम हुँदैछ अरे। फेरि आजबाट अलिकति टाउको दुख्नेहरू व्यथाहरू चाहिँ थपिरहेको छ भन्ने कुरा भइरहेछ। अहिले सुतिरहनु भएको छ मसँगै मेरो श्रीमती पनि बिरामी हुनुहुन्छ, सकेको छैन। मेरो श्रीमतीको नाम चाहिँ हिरा माया। त्यसको निम्ति चाहिँ उसको रिपोर्ट अझै पनि आइतबारको दिन मात्रै रिपोर्ट आउनु बाँकी छ। त्यो रिपोर्ट अनुसार मात्रै उपचारको क्रम जारी रहन्छ भन्ने कुरा डाक्टरको सरसल्लाह हुन्छ। त्यसको निमित्त चाहिँ सबैले प्रार्थना गरिदिनु होला। जय मसीह।
जय मसीह। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। हुन्छ, अरू कसैको हुनुहुन्छ?
मेरो लागि नि जय मसीह पास्टर बुवा। मेरो लागि नि हिजो पनि बमिट भएर टाउको दुखेर यो टाउको जुम्मै पोलेर म जुम्मा नि बस्न सकिनँ। अनि आज नि बत्ती नि यहाँ कहिले जाने आउने भएर नेट पनि काटे काटे भइरह। अनि मेरो लागि नि प्रार्थना गरिदिनु होला। हिजो बस्न सकिनँ, आज चाहिँ जस्तो सो बसेको छु। मेरो लागि प्रार्थना गरिदिनु होला। त्यति नै हो। जय मसीह।
हुन्छ, पम्फा दिदीको लागि हामी प्रार्थना गर्नेछौँ। हुन्छ, अरू कोही हुनुहुन्छ? पबिना के बोल्न खोजे जस्तो छ?
जय मसीह।
छैन। जय मसीह, कुसुम गिरी, जय मसीह।
म जय मसीह। हजुर, मेरो चाहिँ प्रार्थनाको विषय मेरो दिदीको लागि प्रार्थना गरिदिनु होला। अस्ति के बार, अस्ति हिजो छाडी अस्ति उसको ट्रिटमेन्ट भएको थियो, अनि ऊ घर आएदेखि चाहिँ उसको मुखबाट नाकबाट चाहिँ ब्लडहरू आउनु भइरहेको छ अरे, अहिले पनि त्यस्तै भइरहेको छ भन्दै थियो। प्रार्थना गरिदिनु होला। त्यसको रिपोर्ट चाहिँ 4 तारिक आउँछ भनेको छ, जुन 4 तारिक।
दिदीको नाम के हो?
अनि सुनिता हो, निरु दिदीले सधैँ प्रार्थना गर्नुहुन्छ दिदीको लागि, तैपनि मैले आज यहाँ सबैजनाको सामु पनि राखेँ। उसको चाहिँ अलिकति हेल्थ प्रब्लम छ, धेरैवटा समस्याहरू छ, हजुरहरूले पनि प्रार्थना याद गरिदिनु होला। दिदीको नाम चाहिँ सुनिता नै हो। हस्, धन्यवाद। जय मसीह।
जय मसीह। हुन्छ, सायद यति होला जस्तो छ। हुन्छ, म समय निरु सिस्टरलाई दिँदछु प्रार्थनाको लागि। अनि सबैजनाले आफ्नो म्युटलाई म्युट गरेर आफ्नो ठाउँमा एकदमै यी सबै कुरालाई लिएर प्रार्थना गरिदिनुहोस्। सिस्टर निरुले चाहिँ म्युट खोलेर हामी सबैलाई प्रार्थनामा अगुवाई गर्नुहुनेछ।
जय मसीह हजुरहरू सबैजनामा। पास्टर बालाई धन्यवाद समय दिनुभएकोमा। यो सबै विषयको लागि म प्रार्थना गर्नेछु। हजुरहरूले मलाई पनि 2 दिनको वचन बोल्नलाई प्रार्थना गरिदिनु भयो अनि वचन बोल्नलाई एकदमै परमेश्वरले मलाई सहायता गरिदिनु भयो अनि सबैजनाले आशिषित हुनुभयो वचन सुनेर पनि। प्रभुलाई महिमा भएको होस्। धन्यवादको भेटी दिन चाहन्छु। अनि आज चाहिँ म खरेमा छु अनि यो बहिनी चाहिँ इसरायलमा हाम्रो मण्डलीमा आउने बहिनी हो। अनि आज बहिनीलाई भेटेर उसकै घरमा यहाँनिर रहन अनि उसलाई पनि यहाँ सङ्गतिमा भोलिदेखि डोर्याउनलाई यहाँ सिकाएर अहिले मैले गरिदिइसकेँ जुम डाउनलोड गरेर है। अनि प्रभुलाई महिमा भएको होस्, त्यसको लागि पनि प्रभुलाई धेरै धन्यवाद। ऊ इसरायलमा पनि हाम्रो मण्डलीमा आउनुहुन्थ्यो अनि कहिलेकाहीँ मात्र आउनुहुन्थ्यो अनि अहिले चाहिँ यहाँ सधैँभरि आउनु मिल्छ, यहाँ आउनु होला भनेर मैले उहाँलाई सिकाइदिएँ। प्रभुलाई महिमा होस् यो सबै कुराद्वारा। आउनुहोस् हामीहरू प्रार्थना गर्नेछौँ। हालेलुया। सर्वशक्तिमान जीवित दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान परमेश्वर, राजाहरूको राजा, प्रभुहरूको प्रभुले आजको राति हामीलाई फेरि यो समय मौका दिनुभएको छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ परमेश्वर पिता। अनि साँच्चै नै सरू बहिनीलाई तपाईँले असल काम जुटाइदिनु भएकोमा हामी तपाईँलाई धन्यवाद भन्दछौँ प्रभु। तपाईँको छोरीलाई त्यस ठाउँमा तपाईँले लैजानु भएको छ अनि त्यहाँ असल काम पनि दिनुभएको छ, हामी धन्यवाद दिन्छौँ। अझै पनि त्यो ठाउँमा जे समस्याहरू छन् हामी जान्दैनौँ, हजुरलाई सबै कुराहरू राम्रोसँग थाहा छ। तपाईँ परमेश्वर आफ्नो आँखा खुल्ला राख्नुभएको छ त्यो कुरा हेर्नको लागि, त्यसकारण उहाँलाई सबै चाहिने कुराहरू प्रदान गर्नुहोस् भनिकन हजुरलाई अर्ज बिन्ती अनि प्रार्थना गर्छौँ। अनि साँच्चै नै उहाँको नातिलाई जुन मोबाइलको समस्या, मोबाइल खेलाउने समस्याहरूबाट छुटकारा दिन उहाँले कसरी शिक्षा दिनुपर्छ त्यो कुरा उहाँलाई सिकाउनुहोस्। पवित्र आत्मा सहायता गर्नुहोस् र त्यो बालकलाई त्यो मोबाइलबाट अनि त्यो कुलतको कुराहरूबाट छुटकारा मिलेको होस् भनिकन तपाईँलाई बिन्ती अनि प्रार्थना गर्छु। समीर भाइको जस्तै ढाड कम्मर दुख्ने अनि यसको नाउँमा हामी त्यो तपाईँको योजना चाहिँ के छ, आफ्नो छोरालाई त्यो औषधि बिना नै निको हुने योजना हो भने प्रभु तपाईँले यस घडी छुनुहोस्, तपाईँको कोराको चोटमा म निको होस् भनिकन आज्ञा गर्दछु, प्रार्थना गर्छु। तपाईँ सर्वव्यापी, सर्वज्ञानी, सर्वशक्तिमान परमेश्वर, तिमीहरूले माग्नुभन्दा अगाडि तिमीहरूलाई के चाहिन्छ सो तिमीहरूका पिता जान्नुहुन्छ भनेर तपाईँले मत्ती 6:8 भन्नुभएको वचन म दाबी गर्दै त्यो छोरालाई के चाहिन्छ भन्ने कुरा तपाईँ परमेश्वरले जान्नुहुन्छ प्रभु। तपाईँले छुनुहोस् उहाँलाई, पूर्ण मात्रामा त्यो ढाड दुख्ने कम्मर दुख्ने समस्याहरूबाट छुटकारा मिलेको होस्। येशूको कोराको चोटमा म निको भएको होस् भनिकन आज्ञा गर्दछु। तपाईँले आफ्नो छोरालाई त्यही कोराको चोटले छोएर निको चङ्गाइ गर्नुहोस् भनिकन म तपाईँलाई बिन्ती अनि प्रार्थना गर्दछु। त्यसै गरी तपाईँ परमेश्वरसँग अनि साँच्चै नै म प्रार्थना गर्छु हिरामाया तपाईँको छोरी दासिनीको लागि उहाँको पेटको समस्या छ अनि जब अहिले टाउको दुख्ने समस्याहरू भइरहेको छ प्रभु येशूको नाउँमा उहाँलाई पनि म चङ्गाइ बोल्दछु। तपाईँको वचन म त्यहाँ पठाउँछु अनि भजन सङ्ग्रह 107:20 उहाँले आफ्नो वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो, मृत्युको मुखबाट तिनीहरूलाई उस्काउनु भएको छ भनेर त्यहाँ तपाईँको वचनमा लेखिएको छ प्रभु। अनि तपाईँको त्यो वचनहरू म पठाउँदछु अनि व्यवस्था 28:7 म पठाउँदछु त्यहाँनिर प्रभु। अनि साँच्चै तपाईँ परमेश्वरको वचनमा तपाईँले भन्नुभएको छ अनि साँच्चै नै तिमीहरूले अनि तपाईँ परमेश्वरको वचनमा तपाईँले लेख्नुभएको छ अनि शैतान चाहिँ एक बाटो भएर आएको छ भने त्यो सात बाटो भएर निस्किनेछ भनेर तपाईँको वचनमा त्यहाँ साँच्चै तपाईँले भन्नुभएको छ। तपाईँ परमेश्वरको वचन तिमीहरूको आँखाको सामु उहाँले शैतानलाई परास्त गर्नुहुन्छ, त्यो एक बाटो भएर आउनेछ तर सात बाटो भएर निस्केर जानेछ भनेर त्यहाँ लेखेको कुरालाई म दाबी गर्दछु। त्यो छोरीको पेट दुखाइ, टाउको दुखाइको समस्या शैतान दुष्टका युक्तिहरूबाट आएको छ भने हामीलाई तपाईँले सर्प र बिच्छी कुल्चने शत्रुका सारा शक्तिमाथि अधिकार दिनुभएको अधिकारलाई हामी चलाउँदछौँ। यस चोटमा यही घडी निको हुने म आज्ञा गर्दछु त्यो छोरीलाई।
महिमा प्रभु मेरो
शक्तिमान प्रभु येशूको नाउँमा म निको बोल्दछु, तपाईँ परमेश्वरले निको पार्नुहोस्।
परमेश्वर।
अनि उहाँ पम्पा दिदीको लागि पनि म प्रार्थना गर्छु, उहाँलाई पनि तपाईँले छुनुहोस् प्रभु। तपाईँले उहाँको समस्या जान्नुहुन्छ, टाउको दुख्ने अनि सबै समस्याहरू, जे जे समस्याहरू उहाँमा छ, तपाईँ येशूको नाउँमा म त्यो तपाईँ परमेश्वरको घायल हात पछाडि छुनुहोस्, उहाँले पनि निको गर्नुहोस्। उहाँको कतिवटा नेटहरूको समस्या, बत्तीको समस्याहरू पनि, त्यो शैतानको बन्धनहरू पनि तपाईँले साँच्चै नै यो छोरीको जीवनबाट छुटकारा मिलेको होस्। त्यो डिभाइसहरू त्यहाँनिर नेटहरू यो बसपतिको समयमा असल प्रकारले साँच्चै नै आउन सकोस् आउँदो दिनहरूमा भनिकन तपाईँलाई बिन्ती गर्छु। यदि तपाईँले आफ्नो छोरी सङ्गतिमा बसेको चाहनुहुन्छ भने सबै कुराको चाँजोपाँजो मिलाइदिने र कदमको निर्धारण गर्ने परमेश्वर तपाईँ नै हुनुहुन्छ। तपाईँले नै काम गर्नुहोस्, किनभने तपाईँले भन्नुभएको छ जुन योजना तिमीहरूका योजना ममा सुम्पिदेऊ, म तिमीहरूका योजनालाई सफल गर्नेछु भनेर तपाईँले भन्नुभएको छ। त्यो योजना सफल गरिदिनुहोस् आफ्नो छोरीको। हामी तपाईँलाई बिन्ती अनि प्रार्थना गर्छौँ। कुसुमले जसरी सुन्ताको लागि प्रार्थना विषय राखिरहेको छ, सुन्ता यो घडी धेरै बिरामी अवस्थामा छ प्रभु, त्यो तपाईँको छोरी हो, त्यो तपाईँलाई ग्रहण गरिसकेको, तपाईँमा बप्तिस्मा लिइसकेको छोरीलाई अनि शैतानको बन्धनमा पर्नुदेखि जोगाउनुहोस्, बचाउनुहोस्। उसको जीवनमा तपाईँको घायल हातले छोएर निको चङ्गाइ गर्नुहोस्। येशूको कोराको चोटमा सुन्ता निको भएर गवाईको पात्र हुन सकोस्। उसको जीवनलाई तपाईँ परमेश्वरले जुन जुन डाक्टरले उहाँलाई अहिले उपचार गर्दै हुनुहुन्छ परमेश्वर पिता, तपाईँले उसको अनि त्यो ठाउँहरूमा, स्पेनको ठाउँमा गइकन तपाईँ डाक्टरहरूका डाक्टरले उसलाई जाँच्नुहोस् प्रभु। तपाईँले चाहनुभयो भने तपाईँले निको पार्न पनि सक्नुहुन्छ, उसका सबै रोगबाट उसलाई छुटकारा दिन सक्नुहुन्छ। तपाईँले अचम्मको काम सुन्तामाथि गर्नुहोस् पवित्र आत्मा। तपाईँले भेट्नुहोस्, उसँग जम्का भेट गर्नुहोस् र उसलाई सबै दुष्टका बन्धनहरूबाट छुटकारा दिएर तपाईँ परमेश्वरले पूर्ण चङ्गाइ गर्नुहोस्। अनि जसरी जुन जुन उपचार अहिले भइरहेको छ तपाईँ डाक्टरहरूसँग बोल्नुहोस्, उसको ठिक रोगहरू पत्ता लगाउन त्यो अनुसारको औषधिहरू दिनको निम्ति पवित्र आत्माले सहायता मद्दत गर्नुहोस् भनिकन म तपाईँलाई बिन्ती अनि प्रार्थना गर्छु। तपाईँलाई धन्यवाद चढाउँछु सर्वशक्तिमान प्रभु। जतिजनाको विषयहरूलाई लिएर हामी तपाईँको चरणमा राखेका छौँ, तपाईँले सबैजनाको खाँचोहरू जान्नुहुने परमेश्वर भएको कारणले साँच्चै नै तपाईँले हामीलाई सिकाउनु भएको छ। हरेक बिहान तपाईँ परमेश्वरले हाम्रो जीवनमा नयाँ काम गर्नुहुन्छ प्रभु। हरेक बिहानी चाहिँ तपाईँ परमेश्वरले साँच्चै नै हाम्रो निम्ति नयाँ कुराहरू पठाउनुहुन्छ। तपाईँ परमेश्वरको सामु हरेक बिहान साँच्चै नै हाम्रो जीवनमा नयाँ नयाँ कुरा हुन्छन् भने आज राति तपाईँ परमेश्वरले आफ्नो छोराछोरी जतिजनाको प्रार्थनाको विषयलाई तपाईँले सबै सुनिकन ग्रहण गर्नुभएको छ र उहाँहरूलाई नयाँ बनाइसक्नु भएको छ, म घोषणा गर्दछु। ओ हालेलुया। तपाईँको महिमा चाहिँ हाम्रो जीवनमा साँच्चै नै बग्नु आवश्यक छ। हामी घट्नु, तपाईँ बढ्नु आवश्यक छ प्रभु। आज पास्टर बाले जति आराधनाको विषयमा हामीलाई सिकाउनु भएको छ, हामी अझै आराधनामा आत्मा र सत्यतामा तपाईँलाई पुजेर तपाईँको इच्छा पुरा गर्ने हामी छोरा अनि छोरी बन्न सकौँ। यहाँ जति पनि आफ्नो दासले सिकाउनु भएको छ उहाँलाई सामर्थ्य शक्ति दिइराख्नु भएको छ। धन्यवाद तपाईँलाई। आउँदो दिनमा अझै सामर्थ्य, शक्ति, स्वास्थ्य तपाईँले दिनुहोस् पवित्र आत्मा। अनि जति सिक्नेछौँ हामीले सिकेर मात्र होइन प्रभु, यसलाई व्यवहारमा उतार्नलाई अनि यसले हाम्रो जीवन परिवर्तन गर्नलाई, हाम्रो हृदय परिवर्तन गर्नलाई, अझै हामी तपाईँले चाहनुभयो जस्तो असल भाँडो हुनलाई पवित्र आत्माले अगुवाई गर्नुहोस् प्रभु। कतिचोटि हामी सुनेर आफैले धोका दिन्छौँ भने त साँच्चै नै तपाईँको वचनले हाम्रो जीवनमा कुनै पनि काम गर्दैन। तपाईँले त्यसै कारण त भन्नुभएको छ, वचन सुन्ने मात्र भएर आफैलाई धोका दिने नहौ, तर वचन पालन गर्ने हो भन्नुभएको छ। हामी प्रत्येक जति पनि सुन्छौँ अनि प्रभु हामीलाई पालन गर्नलाई शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्। हामी कति चुक्छौँ प्रभु, हामी मानिस मात्र हौँ, हामीलाई सहायता गरिदिनुहोस् पवित्र आत्मा। तपाईँले चाहनुभयो भने हामी बदलिन सक्छौँ प्रभु। तपाईँले साँच्चै नै हामी जति पनि कुराहरू सिक्छौँ त्यो अनुसार व्यवहारमा उतार्न, हाम्रो जीवनमा लागू गर्नलाई तपाईँले सहायता गर्नुहोस्। धन्यवाद पवित्र आत्मा। आज पनि कान्छी अनि तपाईँको छोरी शोभा यहाँबाट जोडिने योजनाहरू उहाँको छ। अनि साँच्चै नै तपाईँले उहाँहरूको परिवारमा तपाईँ परमेश्वरले साँच्चै नै डिभाइसमा जोडेर के आशिषहरू पाउनलाई, आउँदो दिनमा गवाहीको पात्र बन्नलाई पवित्र आत्माले सहायता गर्नुहोस् भनिकन म तपाईँलाई बिन्ती गर्छु। धन्यवाद सर्वशक्तिमान पवित्र आत्मा परमेश्वर पिता, तपाईँले हामीले जति कुरा माग्यौँ तपाईँ नझर्किकन दिनुहुने परमेश्वरसँग। अनि तपाईँले भन्नुहुन्छ तपाईँ नझर्किकन सबै कुरा दिनुहुन्छ हामीलाई। अनि माग म तिमीलाई दिन्छु, खोज तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ तिम्रो निम्ति स्वर्गका झ्याल अनि ढोका उगारिनेछ। जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति स्वर्गका झ्याल अनि ढोकाहरू उगारिनेछ। आज हामी ढकढक्याइरहेका छौँ, ढकढक्याइरहेका छौँ प्रभु। तपाईँले हाम्रो स्वर सुनेर ढोका खोलिकन हामीलाई चाहिने सबै कुरा दिनुहुन्छ। हामी विश्वास गर्छौँ, आशा राख्छौँ, भरोसा गर्छौँ। हो तपाईँले त्यसै कारण भन्नुभयो। अनि साँच्चै नै विश्वास चाहिँ बिना विश्वास चाहिँ परमेश्वरलाई रिझाउन असम्भव छ। यदि कोही विश्वास गरेर उहाँ कहाँ आउँछ भने उहाँले त्यसलाई प्रतिफल दिनुहुनेछ। विश्वास आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको दृढ भरोसा हो भनेर तपाईँले हिब्रू 11:1 सिकाउनु भएको छ प्रभु। अनि साँच्चै नै त्यसै गरी 6 चाहिँ तपाईँले बिना विश्वास रिझाउन सकिँदैन भन्ने कुरा हामीलाई बताउनु भयो। आज हामी विश्वास गरेका छौँ प्रभु, हामी सबै तपाईँका जनहरू मिलेर तपाईँलाई बिन्ती पुकार गरेको छौँ। मलाई पुकार, म तँलाई जवाफ दिन्छु, तैँले नजानेका गहिरा गुप्त कुरा म तँलाई बताउँछु भनेर तपाईँले भन्नुभएको छ प्रभु। हामी तपाईँ परमेश्वरमा हाम्रो सबै अर्ज बिन्ती राख्छौँ। हामीले नजानेका गहिरा गुप्त कुरा आउँदो दिनमा अझै बताउनुहोस् प्रभु। अनि यो सङ्गतिबाट हामीले 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउन सकौँ। हामी केही नजान्ने भए तापनि तपाईँ जान्ने हुनुहुन्छ अनि तपाईँले हामीलाई सबै कुरा पवित्र आत्माद्वारा सिकाउनुहुन्छ। हामी विश्वास गर्छौँ, हामी घोषणा गर्छौँ, तपाईँलाई महिमा गर्छौँ तपाईँको प्रभु। धन्यवाद। यो सबै बिन्ती प्रार्थना तपाईँमा चढाउँछु येशू ख्रीष्टको नाउँमा, आमेन।
आमेन। हुन्छ, धेरै धन्यवाद सिस्टरलाई, धेरै धेरै धन्यवाद। सबै कुरो समेटेर प्रार्थना गरिदिनु भएको छ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। तपाईँले जतिजनालाई फलोअप गर्दै हुनुहुन्छ सबैजनाले शान्ति पाउन सक्नुभएको होस्। जतिजनालाई सिकाउँदै हुनुहुन्छ तपाईँको काममा परमेश्वरले हर तरहले सहायता गर्नुभएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, आउनुहोस्, हामी आशिष माग्नेछौँ। सबैजनाले हामी आशिष माग्नेछौँ। हामी हात उठाउनेछौँ बिना शङ्का परमेश्वरमा पूर्ण रूपमा शद्रक मेशक र अबेदनगो जस्तो हामीहरू परमेश्वरमा पूर्ण रूपमा विश्वास गर्नेछौँ र आशिष ग्रहण गर्नेछौँ र भन्नेछौँ, परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको घर परिवारहरूसँग, तपाईँको मण्डली परिवार छिमेकीहरूसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहन्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन, आमेन, आमेन। हुन्छ सब
जय मसीह।
जय मसीह, गड ब्लेस you. यताबाट छ, गड ब्लेस you छ।
आमेन।
हुन्छ, धेरै धेरै धन्यवाद दिन्छु।